सानो ग्राउन्डमा खेल्दा खेल्दा अब नेपालको लागि खेलिन्छ भन्ने कुनै पनि त्यस्तो सपना थिएन, अब थाहा पनि थिएन भनौँ न। अब अहिले फर्केर हेर्दाखेरि चाहिँ त्यो पत्रिका नहेरेको भए, त्यो दिन टिचरले त्यो पुस नगरेको भए या कुनै टिमले ड्रप आउट नगरेको भए सायद अब क्रिकेटमा जोडिने मौका पाइन्थेन होला। बट I'm sure कोचेसहरूले अब पोटेन्सियल देख्नुभयो होला, अग्लो अग्लो छ, काले काले छ, ठिकठाक गर्न सक्छ भनेर।
एक दुई वर्ष अझै खेलेको भए हुन्थ्यो भन्ने पनि थियो। र तपाईँलाई त्यस्तो के लाग्यो कि अब यो मैले ब्याट चाहिँ थन्काउनुपर्छ र म्यानेजमेन्टमा आउनुपर्छ भने जस्तो?
मेरो बोली भनेको क्रिकेट टिमको बोली थियो। हामी यसरी नै बस्थ्यौँ, हामी सबैजना बसेको छौँ यसरी, ल के गर्ने त, केही कुरा आउँथेन हामीलाई। को भैरवाबाट छ, को वीरगन्जबाट छ, को कुन जातको कुन ठाउँको, क्रिकेट खेल्न आउँथ्यो। सबको मोटिभ के थियो, नेपाल क्रिकेटलाई कसरी जिताउने।
कोचहरूले चाहिँ सुरुदेखि नै तपाईँको जुन जो एग्रेसिभली खेल्ने वा अलिकति जाने जुन तपाईँले अघि भन्नुभयो नि, म जोसँग झगडै गरिरहेको हुन्छु भन्ने।
अब मान्छेले मलाई अग्रेसिभ भन्नुहुन्छ, तर म एकदमै के भन्छ, I'm an introvert. सहनशीलता छ नि, पहिला त एकदमै कम थियो। अहिले पनि मैले यसो हेरेँ भने त्यो पहिला हामी नेपाल क्रिकेट सङ्घ विरुद्ध गरेको हामीले आन्दोलन भनौँ, विद्रोह भनौँ, त्यो सबै कुरा सोच्दाखेरि कसरी गरे होला जस्तो लाग्छ अहिले।
एनपिएल कसरी जन्मियो यो?
The passion has always been the same. त्यो नाकमा लागेर भनौँ न लडेर उठेर खेल्दादेखिको आजको दिनसम्म पनि एउटा क्रिकेट सङ्घमा आउँदाखेरि पनि मलाई मान्छेहरूले तपाईँ अब राजनीतिमा आउनु पर्यो, तपाईँ अब मेयर बन्नु पर्यो, तपाईँ वडा अध्यक्ष बन्नु पर्यो, तपाईँलाई हामी खेलकुद मन्त्री बनाउँछौँ भन्दाखेरि म सबैलाई हजुरहरूले म प्रति देखाएको यो विश्वासलाई म धन्यवाद भन्न चाहन्छु। तर मैले सिकेको भनेको क्रिकेट खेल्न हो।
यो पोइन्ट अब अगाडि के?
I think make it bigger, better next year, hopefully NPL under flood lights, होइन। हामीले जनकपुर बोल्ट्सले प्रतियोगिता जितिसकेपछि जनकपुरको भिडियोजहरू हेरौँ न त, एउटा सहर यति खुसी छ आज, एउटा यो मेरो टिम भन्ने छ। I'm sure 7वटा टिमले चाहिँ आज जनकपुरले यत्रो सेलिब्रेट गर्दैछ, लुम्बिनीको मान्छेले चाहिँ एकचोटि मेरो ट्रोफी मेरो सहरमा आओस् न त, अनि हामी पनि कसरी सेलिब्रेट गर्ने भनेर देखाउन सक्छौँ भन्ने खालको त्यो माहौल हामीले देखाएका छौँ।
अन्तर्राष्ट्रिय लेभलको एउटा अन्तर्राष्ट्रिय स्टेडियम चाहिने देखियो। स्टेडियम बन्न कति समय लाग्ला?
8-10 हजार क्यापासिटी भएको चाहिँ होइन, 10 महिनाभित्र stadium under flood lights, flood light हाल्न 2.5-3 महिना जतिमा सम्पन्न हुन्छ। टेन्डरको प्रक्रिया कम्प्लिट हुने हो भने 5वटा स्टेडियम बनाउन नेपालमा 500-500 करोड खर्च गऱ्यो भने पनि 2500 क्रोर्स I feel कन्ट्रीको लागि ठुलो कुरा होइन।
डिसिजन रिभ्यू सिस्टम DRS जुन चाहिँ एउटा आफैमा पनि महँगो सिस्टम छ, यो हाम्रो लागि कतिको पोसिबल छ र हामीले यो सिस्टम आगामी लिगहरूमा देख्न सक्छौँ कि?
मैले पनि प्रडक्सन टिमहरूसँग बस्दाखेरि चाहिँ यो चाहिँ गर्नैपर्छ है भनेको थिएँ। उहाँले मलाई यसो प्राइस दिनुभयो, मैले पनि हामी सक्दैनौँ अहिले होइन। त्यसैले मेबी थर्ड फोर्थ इयरमा आउन सक्छ कि।
जस्तो यो एनपिएलले गर्दाखेरि चाहिँ सामाजिक र आर्थिक रूपमा चाहिँ कस्तो खालको प्रभाव पार्यो जस्तो लाग्छ यहाँलाई?
पोजिटिभ्स धेरै थिए, नेगेटिभ्स पनि हामीले देख्यौँ अलिकति होइन। यो विषयमा अब कुरा गर्ने नगर्ने भन्ने कुरामा पनि अलिकति संवेदनशील हुनुपर्छ हामी।
पारससँग पोटेन्सियल छ, तर it's very hard to convince भन्ने उनीहरू इन्फेरेन्स लिएर गएको थियो।
प्लस कस्तो हुन्छ भने योभन्दा अगाडि पनि नेपाल T20 भन्ने एउटा विवादास्पद प्रतियोगिता जुन भएको थियो, त्यसमा पनि त्यो सबै ब्याकड्रप र ब्याकग्राउन्डले गर्दाखेरि चाहिँ I just had to keep asking them, do multiple meetings. उहाँहरूले वर्ल्ड क्रिकेट बुझ्नु भएको थियो, नेपाल क्रिकेट त बुझ्नु भएको छैन नि त। त्यो नेपाल क्रिकेट पनि मैले बुझाउनु पर्ने थियो उहाँहरूलाई कि यहाँ यो चल्छ है, यहाँ यस्तो खालको राजनीति छ, यहाँ यस्तो खालको मान्छेहरू हुनुहुन्छ, यहाँ यस्तो छ, हाम्रो मन्त्रालय यस्तो छ, हाम्रो परिषद यस्तो छ, हाम्रो ऐन कानुन यस्तो छ, यहाँ छ व्यक्ति व्यक्तिलाई समातेर हजुर नमस्ते हजुरै हो भन्ने खालको सबै कुराहरू somehow they got convinced and I'm sure अहिले एन्ड अफ the tournament आउँदाखेरि चाहिँ they've realized that and I'm sure there is no doubt आज नेपाल क्रिकेटको चर्चा किन हुन्छ, on field yes, the people होइन, त्यो जनमास जसरी ग्राउन्डमा आएर वर्षौँदेखि होइन, नेपालको आर्काइभ हेऱ्यो भने पनि 2000देखि आजको दिनसम्म पनि उत्तिकै भिड हो, त्यही चौर छ आजको दिनसम्म पनि। योपालि हामीले अलिअलि पूर्वाधारमा फेरबदलहरू गर्ने कोसिस गरेर चेन्जेसहरू ल्यायौँ।
हाम्रो क्यानको जुन निलम्बन थियो, के लाग्छ तपाईँलाई नेपालको सबैभन्दा क्रिकेट विकासको लागि त्यही समय थियो त्यो निलम्बन भएको कारणले गर्दा?
नो, यो गलत हो। एक त क्रिकेट सङ्घमा पैसा थिएन। अब हामीले पनि विद्रोह गर्दाखेरि क्रिकेट सङ्घले किन यो गरेन या कस्तो गरेन भन्दाखेरि क्रिकेट सङ्घले कहिले पनि जवाब दिएन कि हामीलाई, हामीसँग पैसा छ या छैन भनेर। उहाँहरूको चाहिँ तिमीहरू किन बोल्ने, तिमीहरू को हो?
क्यानको पदाधिकारी मात्रै भएर हुँदैन रहेछ, माथि नै जानुपर्ने रहेछ भनेर 84मा चाहिँ त्यतातिर लाग्ने विचार छ कि के छ तपाईँ?
छैन हजुर, I'm very clear. 84मा त क्रिकेट सङ्घको पनि त चुनाव छ होइन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
2002मा एसिया कप 15 एज ग्रुपबाट आफ्नो क्रिकेट क्यारियर सुरु गर्नुभयो। 2003, 2004 हुँदै अन्डर 17 अनि सिनियर टिममै परिहाल्नुभयो छिटै नै 19 वर्षकै उमेरमा। अन्डर 19लाई पनि क्याप्टेनसिप दिनुभयो, नेसनल टिमको पनि भाइस क्याप्टेन हुनुभयो सानै उमेरमा। त्यो सँगसँगै आफ्नो क्यारियर अगाडि बढाउँदै 2009देखि 19सम्म नेपाललाई नेतृत्व गर्नुभयो र त्यही टाइममा नेपालले सबै धेरै कुराहरू एचिभ गर्यो क्रिकेटमा। आज हामीसँग हुनुहुन्छ हाम्रा गेस्ट पारस खड्का। स्वागत छ यहाँलाई देशसञ्चार चौतारीमा।
Thank you.
सानै उमेरमा कसरी चाहिँ क्रिकेट खेल्नुपर्छ भन्ने लाग्यो र क्रिकेटमा आफ्नो क्यारियर सुरु गर्नुभयो?
क्रिकेट खेल्नुपर्छ भन्ने चाहिँ सपना पनि थिएन होइन। सानो हुँदाखेरि सबै स्पोर्ट्स खेल्थेँ म। मलाई याद भएको चाहिँ घरमै I think 1992मा पाकिस्तानले वर्ल्ड कप जित्दाखेरि होइन, अब घरमा चाहिँ क्रिकेट हेरेको भन्ने थाहा छ। सो 1992मा म 1987मा जन्मेको चाहिँ म 5 वर्षको थिएँ। सो कता कता याद छ कि घरमा चाहिँ क्रिकेट हेरिएको थियो है भनेर। त्यो हेर्दाखेरि चाहिँ मेरो फादर चाहिँ साथीहरूसँग स्याटरडे स्याटरडे क्रिकेट खेल्नु हुन्थ्यो, मलाई याद छ त्यो अलिअलि। म बानेश्वर बुद्धनगरमा घर त्यहीँ छ, त्यहीँ हुर्केको। अनि त्यति बेला चाहिँ अहिले भन्दाखेरि अचम्म लाग्न सक्छ, इन्द्रेणी कम्प्लेक्स पछाडि मेरो घर छ, फाँट थियो, फाँटै थियो, केही पनि थिएन। अनि जता क्रिकेट खेले पनि जता फुटबल खेले पनि हुन्थ्यो। त्यसपछि म स्कुल पढेँ, the South Point boarding high school. मेरो स्कुलको चाहिँ एकदम ठुलो इम्प्याक्ट थियो ओभरअल जुन ग्रुमिङमा। अब हामीलाई स्कुलमा अब बोर्डिङ स्कुल भइसकेपछि त्यति बेला अङ्ग्रेजी चाहिँ राम्रो हुनुपर्छ है भन्ने खालको एउटा भनौँ न त्यो सिड चाहिँ रोपिएको थियो स्कुलमा। हाम्रो प्रिन्सिपल सरहरू दार्जिलिङबाट आएर उहाँहरूले एउटा राम्रो स्कुल चाहिँ इस्टाब्लिस गर्दै हुन्थ्यो। स्कुल पनि कस्तो थियो भन्दा म क्लास याद भएको 5मा हुँदाखेरि I think senior batch 8 कि 9मा थियो। सो त्यो स्कुलको पनि त्यो भवन दुई एउटा भवनपछि अर्को भवन जाँदा जाँदाखेरिको ट्रान्सफर्मेसन, त्यसमाथि जहाँ अलिकति ठाउँ देख्न साथ बर्खामा फुटबल खेल्यो, अरू बेला क्रिकेट खेल्यो। अब म अलिकति अग्लो थिएँ सानोदेखि, बास्केटबल पनि खेल्थेँ, रनिङ गर्थेँ, म ड्रइङ गर्थेँ होइन। मैले स्कुलमा हुँदा नगरेको काम भनेको एउटा म्युजिकल इन्स्ट्रुमेन्ट्स बजाउन अनि अर्को भनेको डिबेटमा भाग लिन। तर मेरो अहिले लाइफै डिबेटमै चलिरहेको छ खालि होइन। त्यो दुइटा कुरा बाहेक चाहिँ सबै कुरा गऱ्यो। सो स्पोर्ट्स चाहिँ खेलेँ। स्पोर्ट्स खेलिराख्दाखेरि टिचर्स भर्सेस स्टुडेन्ट्स म्याचेसहरू हुन्थ्यो। त्यो सानो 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 ग्राउन्डमा खेल्दा खेल्दा अब नेपालको लागि खेलिन्छ भन्ने कुनै पनि त्यस्तो सपना थिएन, अब थाहा पनि थिएन भनौँ न। अब अहिले फर्केर हेर्दाखेरि चाहिँ मलाई अहिले पनि याद छ, क्लास 10मा थियौँ हामी। त्यति बेला म पत्रिका पढ्ने बानी थियो, पत्रिकाबाट लास्ट पेजबाट स्पोर्ट्स भनेर लास्ट पेज पढ्ने भइसकेपछि एउटा के नोटिस आएको थियो पत्रिकामा कि इन्टर स्कुल प्रतियोगिता आयोजना हुँदैछ है भनेर। अनि त्यो मैले पेपर काटेर लगेर स्कुलमा हाम्रो जो स्पोर्ट्स टिचर हुनुहुन्छ उहाँलाई दिएँ। अनि उहाँले भनेको, sir could you please talk to the organizers, will like to participate. अब क्लास 10 पनि थियो, अन्तिम साल अन्तिम ब्याच, एउटा टुर्नामेन्ट खेलौँ न भनेर भन्ने थियो। अनि उहाँले सरले फोन गर्नुभयो त्यो प्रतियोगितामा। त्यहाँबाट फेरि रिप्लाई के भन्दा होइन अब सबै फर्म्स क्लोज भइसक्यो, अब सहभागिता जनाउन पाउँदैनौँ भनेर। त्यो पनि हामीले पुस गऱ्यौँ, पुस गऱ्यौँ। अनि सायद त्यति बेला एउटा कुन टिमले ड्रप आउट गर्यो, हाम्रो टिमले भाग लियो। अनि त्यो चाहिँ नेपालको काठमाडौँ जिल्लाको अन्डर 15को सेलेक्सन प्रतियोगिता रहेछ, तर इन्टर स्कुल भनेर प्रतियोगिता आयोजना भइरहेको। सो त्यो प्रतियोगिता हामी सहभागिता जनायौँ, सो भाग लियौँ। भाग लिइसकेपछि अब South Point boarding high school र ग्यालेक्सी पब्लिक स्कुल बिच फाइनल भएको थियो। टियुमा खेल्ने एउटा मौका पाउँदा अब कहिले खेल्ने जस्तो हामीलाई एउटा जहिले पनि एउटा इच्छा सपना थियो। मलाई अहिले पनि याद छ 1998-99मा टेम्पो लेजेन्ड्स कप भन्ने भएको थियो। म किर्तिपुर म्याच हेर्न गएको थिएँ। त्यो चोबारेणमा जहाँ सबभन्दा धेरै हल्ला हुन्छ नि, त्यहाँ सानो म क्लास 7 8मा बसेर हेर्दाखेरि त्यति बेला दर्शकहरूले त्यो अब कागजको रकेट यसरी फाल्नु भएको थियो कि त्यो कागजको रकेट सुइँ गरेर त्यसलाई त्यो आउटफिल्डको घाँसमा सट्टै यसरी अड्काएको थियो। ओहो यस्तो चौर त कस्तो होला, त्यो कागजको पेपर एरोप्लेन पनि त्यहाँ अड्क्यो भनेर त्यो दर्शकहरू चाहिँ कहिले खेल्ने होला यस्तो ग्राउन्डमा। अब हामी त्यो गल्ली गल्लीमा फाँटमा खेलिरह होइन, त्यो यस्तो यस्तो आकारको काठ देख्यो कि हामी चाहिँ त्यसलाई ह्यान्डल बनाएर ब्याट बनाइहाल्थ्यौँ कि सानोमा। सो त्यहाँबाट खेल्दाखेरिको भनौँ न एउटा स्टोरीबाट त्यो अन्डर 15 प्रतियोगितामा भाग लियौँ। भाग लिँदाखेरि फाइनल खेलमा चाहिँ ठ्याक्क त्यति बेला न्युजिल्यान्डमा नेपालको अन्डर 19 टिम विनोद दास नेतृत्वमा कनिष्क चौगाई जो त्यति बेला अन्डर 19 भर्खर खेलिरहनु भएको थियो न्युजिल्यान्डबाट, उहाँ चाहिँ ग्यालेक्सीको क्याप्टेन हुनुहुन्थ्यो। अनि म चाहिँ साउथ पोइन्टको क्याप्टेन, आफ्नो स्कुलको क्याप्टेन थिएँ। अनि त्यति बेला उहाँहरू चाहिँ पाकिस्तान र बङ्गलादेशलाई हराएर आउनु भएको थियो। हराउनु टिमको क्याप्टेन कनिष्क चौगाई हुनुहुन्थ्यो।
फर्स्ट इनिङ्स हामीले ब्याटिङ गऱ्यौँ, हामी 114, 15, 16मा आउट भयौँ। अल आउट भइसकेपछि त्यति बेला सायद प्रिन्सिपल सरहरूले चाहिँ अब यो ग्यालेक्सी चाहिँ हानि कनिष्क छ, उता नेपाल खेलेर आएको छ, हार्छ भनेर सायद सरहरू पनि कति सरहरू फर्किनु भएछ। अनि त्यो म्याचमा चाहिँ अब मैले कनिष्कलाई आउट पनि गरेँ होइन, आउट गरिसकेपछि म्यान अफ the match पनि भएँ, त्यो प्रतियोगिता पनि जित्यौँ। त्यो प्रतियोगिता जितिसकेपछि अब एउटा स्कुलको क्याप्टेन, अब एउटा भनौँ न अब भर्खर अन्तर्राष्ट्रिय लेभलमा खेलेर आएको प्लेयर र ग्यालेक्सी पब्लिक स्कुलमा धेरै ठुलो स्कुल हो त्यति बेलाको, अहिले पनि ठुलै स्कुल हो, त्यसलाई हराइसकेपछि चाहिँ अब स्कुलले जित्यो भनेपछि त्यो चाहिँ अन्डर 15 टिममा पर्ने एउटा आधार बन्यो। त्यो आधार बनिसकेपछि लगभग त्योभन्दा 1-1.5 वर्ष अगाडि जस्तो चाहिँ म एभरेस्ट क्रिकेट एकाडेमी भन्ने एउटा एकाडेमी थियो, अरुण अर्याल सर हुनुहुन्थ्यो, उहाँले एउटा एकाडेमी स्टार्ट गरेको। त्यति बेला पनि मैले जाडो महिनाको एक महिना जस्तो त्यहाँ गएर एकाडेमीमा टाइम भएपछि त्यति बेला सरले मलाई अलिअलि हेर्नु भएको थियो। अरुण सर चाहिँ त्यति बेला नेपाल टिमको असिस्टेन्ट हेड कोचै हुनुहुन्थ्यो, ठ्याक्क हाम्रो इन्टरनेसनल कोच मुनिको। सो त्यो हेरिसकेपछि त्यो टिममा सेलेक्ट भयो। त्यो टिम सेलेक्ट भइसकेपछि त्यति बेलासम्म म काठमाडौँमै जन्मेँ, हुर्केको, मेरो पुर्खौली घर बुढानीलकण्ठ टोखा, सबभन्दा टाढा गएको भनेको म मनोकामनासम्म थियो होइन, त्योभन्दा मनोकामना उता म गएकै थिएन। सो अन्डर 15को पहिलो प्रतियोगिता कहाँ भएको थियो भन्दा वीरगन्जमा भएको थियो। अनि अन्डर 15 भयो, ल सबैजना अब यङ सब छान्यौँ, हामी वीरगन्ज गयौँ। सो वीरगन्जमा गएँ, वीरगन्जको गर्मीमा मलाई अहिले पनि याद छ, म्याटमा थियो आदर्श नगरको त्यो ग्राउन्डमा ब्याटिङ गर्न गएको, यसरी ब्याटिङ गरेको बाफ उठ्दैछ त्यहाँ बिचमा, त्यो के कताबाट बाफ आइरहेछ भने जस्तो भयो। किनकि त्यो म मेरो लाइफमा म 15 वर्षको उमेरसम्म म धेरै ट्राभल कहीँ गरेको पनि थिइनँ भनौँ न। अब स्कुल, पढाइ, क्रिकेट, पढाइले चाहिँ मैले जहिले पनि प्राथमिकता राखेर अगाडि बढाइरहेको थिएँ। अनि त्यति बेला खेल्न गयो, गर्मी थियो, पर्फर्मेन्स त्यति राम्रो भएन, ठिकठाक भयो, बट I'm sure कोचेसहरूले अब पोटेन्सियल देख्नुभयो होला कि अग्लो अग्लो छ, काले काले छ, के अरे ठिकठाक गर्न सक्छ भनेर चाहिँ त्यति बेला अन्डर 15को टिम सेलेक्सनमा चाहिँ पछि क्याम्पमा बोलाइयो। क्याम्पमा बोलाइसकेपछि क्याम्पमा पर्फर्म गरेर चाहिँ अनि फर्स्ट टाइम नेपाल टिममा पर्दाखेरि चाहिँ म भाइस क्याप्टेन भएर सेलेक्ट भएको थिएँ। सो त्यसपछि 15, 17, 19 गर्दा गर्दा यस, अब त्यो गर्दाखेरि किनकि मैले अब क्रिकेटको त्यो हरेक टुरको कथाहरू बनाएर एकदम लामो हुन्छ, बट त्यो पत्रिका नहेरेको भए त्यो दिन होइन, त्यो पेपर कटिङले नगएको दिन, टिचरले त्यो पुस नगरेको भए, या अब त्यो हुन्छ नि अब कुनै टिमले ड्रप आउट नगराए भए सायद अब क्रिकेटमा जोडिने मौका पाइन्थेन होला।
युएई खेल्न जानुभयो जोडिनु भयो। तर कोचहरूले चाहिँ सुरुदेखि नै तपाईँको जुन जो एग्रेसिभली खेल्ने वा अलिकति जाने जुन तपाईँले अघि भन्नुभयो नि, म जोसँग झगडै गरिरहेको हुन्छु भनेको त्यो चाहिँ बङ्गलादेशमा खेल्न जाँदाखेरि चाहिँ सायद 2 विकेट झरेको थियो, ह्याट्रिक चान्स थियो, तपाईँ ब्याटिङ गर्न जानुभयो, त्यतिखेर चाहिँ तपाईँले त्यो ह्याट्रिकलाई कसरी रोक्नुपर्छ भन्ने भन्दा अलिकति स्टेप आउट गरेर चाहिँ सिङ्गल लिएर रोटेट गर्नुभयो।
है त्योभन्दा पनि एउटा स्टोरी चाहिँ अन्डर 15कै बेला के थियो भन्दा अब त्यो यङ होइन, अब मान्छेले मलाई अग्रेसिभ भन्नुहुन्छ, तर म एकदमै के भन्छ I'm an introvert.
के त्यस्तो?
हजुरको यो अब सुन्दा अचम्म लाग्न सक्छ होइन, म अहिले पनि थोरै मान्छेसँग बस्छु होइन, बच्चादेखि हुर्केको साथीहरू जुन छन्, अनि क्रिकेटले मलाई सबै कुरा दिएको छ होइन, अब सबैले भेट्ने मौका पनि पाएको छु, तर सकेसम्म चाहिँ म चाहिँ बोल्दै नबोलौँ या अन्तर्वार्तै नगरौँ होइन, या गरौँ भन्ने मेरो आफ्नो व्यक्तिगत स्वभाव त्यस्तो छ। तर क्रिकेटको क्याप्टेन भइसकेपछि, क्रिकेटको एउटा पदमा भइसकेपछि, जिम्मेवार भएपछि सबै ठाउँमा बोल्नै पर्ने, गर्नै पर्ने भएको भएर चाहिँ त्यो त्यति बेला त्यो ह्याट्रिकको भन्दा पनि अन्डर 15को बेला Nepal versus Bangladesh quarter final match थियो। अनि अब त्यति बेला म कस्तो थियो भने जोस, अब मेरो चाहिँ लाइफको सबभन्दा बलियो पक्ष मलाई लागेको चाहिँ के भन्दा I was 100% committed. म कुनै पनि कुरामा 100% कमिटेड छु। त्यति बेलादेखि नै त्यो म्याच खेल्ने भनेपछि जिउ ज्यान लाउने, क्लब हुँदा, स्कुलमा हुँदा, जहाँ हुँदा पनि बङ्गलादेशसँग म्याचमा त्यो long on to long on के म कुदिरहेको थिएँ बल समात्नलाई, फिल्डिङ गर्नलाई। सो शेख जायद क्रिकेट स्टेडियममा म्याच भएको थियो, बङ्गलादेशबाट हान्यो, म लङ अनमा फिल्डिङ गरिरहेको थिएँ, क्याच समात्न गएँ, यसरी क्याच समातेँ, बल छिर्यो यहाँबाट, बल लाग्यो मेरो नाकमा, म खसेँ, म लडेँ। लडेपछि त्यसलाई ए बल फ्याल्न भने म उठेँ, फेरि बल फालिदिएँ, फेरि म सुतेँ। त्यसपछि एम्बुलेन्स आयो, एम्बुलेन्स लिएर गयो, एक्सरे म्याचकै दौरानमा, अनि गएर एक्सरे गरेर त्यस्तो केही भएको थिएन, अलिकति सुन्निया थियो। अनि फेरि फर्केर आएँ, बङ्गलादेशसँग हामी खेलिरहेको थियौँ, अनि 2-4 विकेट गइसकेको थियो, फेरि ब्याटिङ पनि गर्न गएँ, जसो तसो गरेर 3-4 रन कतिमा आउट भएँ। त्यो म्याच चाहिँ हामीले जित्यौँ, फेरि बङ्गलादेशले त्यति बेला हामीले हराएका थियौँ। अनि त्यति बेला सायद कोचेसहरूले चाहिँ यो चाहिँ निडर रहेछ है, होइन, तिमी चाहिँ यस्तो यस्तो गर्छ भन्ने कुरा। म चाहिँ बेलुका सुप मात्र खानुपर्ने थियो, केही खान सक्ने, यत्रो नाक फुलेको थियो, तर रिकभरी चाँडो पनि भयो। अनि त्यति बेला चाहिँ सायद अब प्रशिक्षकहरूले होइन, अब रोय डायस सर हुनुहुन्थ्यो त्यति बेला, अब उहाँ त्यति बेला नेपाल टिम पनि खेलिसक्नु भएको, फर्मर श्रीलङ्काको one of the best players। अनि त्यो त्यति बेलाको I'm sure इम्प्याक्टहरू सानसानो कुराहरूले गर्दाखेरि अब मेबी नोटिस भयो होला। अब पछि गएर अब अग्रेसिभ भनेको अब कति कुरा चाहिँ मलाई त्यो सहनशीलता छ नि, पहिला त एकदमै कम थियो। अहिले पनि मैले यसो हेरेँ भने त्यो पहिला हामी नेपाल क्रिकेट सङ्घ विरुद्ध गरेको हामीले आन्दोलन भनौँ, विद्रोह भनौँ, त्यो सबै कुरा सोच्दाखेरि कसरी गरे होला जस्तो लाग्छ अहिले।
तपाईँले ल्याइहाल्नुभयो। तपाईँ त्यो लाइक त्यो जुन हाम्रो क्यानको जुन निलम्बन थियो, के लाग्छ तपाईँलाई नेपालको सबैभन्दा क्रिकेट विकासको लागि त्यही समय थियो त्यो निलम्बन भएको कारणले गर्दा?
नो, यो गलत हो। नेपाल क्रिकेट विकास गर्ने समय धेरै पहिला पनि थियो, तर कस्तो हुँदो रहेछ भने अब I'm driven by Nepal cricket, I'm passionate about Nepal cricket होइन। अब अहिले यो प्यासन, अहिले मान्छेले ओहो तपाईँ त 20 वर्ष क्रिकेट खेल्नुभयो, नाम कमाउनु भयो, यो गर्नुभयो, the passion has always been the same। त्यो नाकमा लागेर भनौँ न लडेर उठेर खेल्दादेखिको आजको दिनसम्म पनि एउटा क्रिकेट सङ्घमा आउँदाखेरि पनि only thing that drives me is Nepal cricket। मलाई मान्छेहरूले तपाईँ अब राजनीतिमा आउनु पऱ्यो, तपाईँ अब मेयर बन्नु पऱ्यो, तपाईँ वडा अध्यक्ष बन्नु पऱ्यो, तपाईँलाई हामी खेलकुद मन्त्री बनाउँछौँ भन्दाखेरि म सबैलाई हजुरहरूले म प्रति देखाएको यो विश्वासलाई म धन्यवाद भन्न चाहन्छु। तर मैले सिकेको भनेको क्रिकेट खेल्न हो। क्रिकेट खेलेर त्यो एक्सपिरियन्सलाई अब क्रिकेट व्यवस्थापनमा चाहिँ म नयाँ इनिङ्स या नयाँ एउटा सुरुवात गर्दैछु, जहाँ व्यवस्थापनमा मैले गर्नुपर्ने सिक्नुपर्ने धेरै कुराहरू छन्। त्यसैले क्रिकेट कुन बेला विकास हुनुपर्ने, के गर्नु भन्ने कुरा सबै कुराको समय हुन्छ नि त। हामीले आफ्नै जीवनकाल हेऱ्यौँ भने नि हामीले पढ्यौँ, लेख्यौँ, कतै जागिर पाइयो या पाइएन, आफै व्यक्ति जीवनमा विभिन्न प्लस माइनसेस, अप्स एन्ड डाउन्सहरू हुन्छ। सो अब समय हिस्ट्री हेऱ्यो भने चाहिँ यति बेला यसले यो गर्दा भयो भन्ने कुरामा चाहिँ I feel we could have gone into progress mode long time back। तर त्यति बेला किन भएन भन्दाखेरि because एक त क्रिकेट सङ्घमा पैसा थिएन। अब हामीले पनि विद्रोह गर्दाखेरि क्रिकेट सङ्घले किन यो गरेन या कस्तो गरेन भन्दाखेरि क्रिकेट सङ्घले कहिले पनि जवाब दिएन कि हामीलाई, हामीसँग पैसा छ या छैन भनेर। उहाँहरूको चाहिँ तिमीहरू किन बोल्ने, तिमीहरू को हो, जबकि खेलाडीहरू भनेको कुनै पनि संस्थाको बिगेस्ट स्टेक होल्डर्स हो। त्यसैले त्यो निलम्बन किन भयो त होइन भन्ने कुराहरूको चाहिँ रियल तथ्यहरू चाहिँ खासै मान्छेहरूलाई मलाई लाग्दैन कि they actually no कि why Cricket Association Nepal was suspended। दोष किन लगायो भन्दा यो पारस खड्का नेपाल क्रिकेट टिमको क्याप्टेन या नेपाल क्रिकेट सङ्घ विरुद्ध यिनीहरूले प्रेस कन्फरेन्स गरे, त्यसको आधारमा क्रिकेट सङ्घले आइसिसीले निलम्बन गर्यो। त्यो हुँदैन। आफ्नो पारदर्शिक अकाउन्टेबिलिटी हामीले क्रिएट गर्न नसकेर तर दोष कसलाई लगाइयो? क्रिकेट टिमलाई लगाइयो, पारस खड्कालाई। यो नाइके हुन्छ नि, खेलाडीहरूलाई लिएर उचाल्दैछ। कुनै पनि बेला चाहे क्रिकेट सङ्घको हरेक नेतृत्वलाई हामीले कुनै पनि बेला हजुरले मलाई या मेरो अन्तर्वार्ता हेर्नुभयो भने मैले व्यक्ति केन्द्रित भएर कसैले पनि आरोप लगाएको छुइनँ। या अहिले त म झन् आरोप लिने र स्वीकार्ने पोजिसनमा पनि छु, किनकि यही पोजिसनमा भएको मान्छेहरूलाई मैले पहिला क्वेसन गरेँ हो नि त एज अ खेलाडी हुँदाखेरि। त्यति बेला पनि हामीले क्रिकेट सङ्घको काम गर्ने शैली भएन है, हामीले जिउ ज्यान लगाएर हामी मिहिनेत गरिरहेछौँ, यहाँहरू पनि लाग्नु पर्यो त्यही हिसाबले भन्ने प्रश्न उत्तर गर्दाखेरि। So if you look back at history we can always say कि यो किन भयो किन भएन भने। अब म चाहिँ I really don't look back at history, it's done। मलाई मान्छेले ओहो पारस खड्का भन्छ, Paras Khadka is history now। म भनेको क्रिकेट एसोसिएसन अफ नेपाल हो। अब क्रिकेट एसोसिएसन नेपालले जे गर्छ त्यो नै मेरो चिनो हो। त्यसैले किन पहिला किन भएन I have no answer, अब के गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामी लागिरहेको छौँ and I feel we are heading in the right direction।
तर सबै धेरै दर्शकहरूको चाहिँ एउटा के छ भने तपाईँको 2019मा 20-20 सेन्चुरी पनि हान्नुभयो, वान डे सेन्चुरी पनि हान्नुभयो। तपाईँको क्यारियर थियो अझै 2-4 वर्ष, तर तपाईँले क्याप्टेनबाट पनि स्टेप डाउन गर्नुभयो अनि क्रिकेटबाट पनि 1-2 वर्ष अझै खेलेको भए हुन्थ्यो भन्ने पनि थियो। र तपाईँलाई त्यस्तो के लाग्यो कि अब यो मैले ब्याट चाहिँ थन्काउनुपर्छ र म्यानेजमेन्टमा आउनुपर्छ भने जस्तो?
अब त्यो प्यासनले यति ड्रिभन थिएँ या छु कि त्यो खेल्दाखेरि I give my absolute best। अनि यो यङ क्रिकेटर्सहरूलाई म के इक्जाम्पल दिन्छु, जस्तो अहिले अब फर इक्जाम्पल एउटा यङ नेपालको क्रिकेटरले उसको सपना के होला, अब त एनपिएलसँग म एनपिएल टिममा पर्छु होइन, म त्यसो नेपाल टिममा पर्छु, अल्टिमेट ड्रिम त कन्ट्रीको लागि खेल्ने हो नि त। तर कन्ट्रीमा ड्रिम हुँदाखेरि पनि, टिममा हुँदाखेरि पनि the only thing you should think of is मेरो टिमलाई म कसरी जिताउने होइन, क्याच समातेर हुन्छ, पानी खुवाएर हुन्छ, थमथमाएर हुन्छ, बसाएर हुन्छ, गफ गरेर हुन्छ। त्यो सबै कुराले चाहिँ it just kept pushing me कि राम्रो गर्नुपर्छ, राम्रो गर्नुपर्छ भनेर होइन। झन् क्रिकेट टिमको क्याप्टन भइसकेपछि 2009मा क्याप्टन भएको ठ्याक्कै एक वर्षपछि चाहिँ I realise कि यो पोजिसनबाट चाहिँ कति कुरा चाहिँ एन्डोर्स गर्न सकिँदो रहेछ है भन्ने कुरा। अनि त्यसमा मेरो बोली भनेको क्रिकेट टिमको बोली थियो। हामी यसरी नै बस्थ्यौँ, हामी सबैजना बसेका छौँ यसरी, ल के गर्ने त। अनि नेपाल क्रिकेट चाहिँ सबैभन्दा हामी भाग्यमानी एउटै कुरामा छौँ कि हामीले गजबका प्रशिक्षकहरू पाएका छौँ, जुन विदेशी प्रशिक्षकहरू आउनुभयो, रोय डायस सर लगायत पुबुदु दासनायके सर, पछि ड्याब वाटमोर, उमेश पटवाल, अब मोन्टी देसाई सर, इभन जगत टमाटा हाम्रै गुरु पनि हुनुहुन्थ्यो होइन। सबैजना चाहिँ राम्रो प्रशिक्षकहरूको आडमा चाहिँ एउटा केन्द्रित र फोकस प्लेयर्सहरूले चाहिँ के गर्यौँ भन्दाखेरि केही कुरा आउँथेन हामीलाई, को भैरवाबाट छ, को वीरगन्जबाट छ, को कुन जातको कुन ठाउँको, क्रिकेट खेल्न आउँथ्यो, क्रिकेट खेलेर जोड्यौँ। त्यो ग्राउन्डमा छिरिसकेपछि सबको मोटिभ के थियो, नेपाल क्रिकेटलाई कसरी जिताउने। त्यहाँ यसले बढी रन हान्यो, यसले विकेट दियो, हाम्रो कहिले पनि त्यस्तो गुनासो किन हुन्थेन। अनि त्यो होल 25जना जति 20जना चाहिँ थियो होला जो नेपाल टिमको रेगुलर क्याम्पमा त्यो फेजमा परेको थियो। त्यो सबैजनालाई चाहिँ कोच, क्याप्टेन, भाइस क्याप्टेन हामी सबैजना मिलेर चाहिँ हाम्रो गोल के हो त, हाम्रो मोटिभ के हो त। अनि हामीले यो पनि के भनेको थियौँ कि हामी मैदानमा गएर पर्फर्म गरौँ, हाम्रो पर्फर्मेन्स बोलिसकेपछि बल्ल हाम्रो बोली बिक्छ है, नत्र खेल छैन, यता मलाई के अरे कागती पानी भएन, मलाई अन्डा पुगेन, मलाई के अरे ओढ्ने भनौँ न ब्ल्याङ्केट छैन या मेरो जुत्ता छैन भन्नु भन्दा नि पहिला पर्फर्म गरौँ न, पर्फर्म गरेर अगाडि बढौँ भन्दाखेरि there were times when we will challenge a lot, but त्यो टिम एफर्ट यस्तो थियो कि नथिङ could move त्यो टिमलाई। मलाई अहिले पनि याद छ 2011देखि 14-15सम्म क्रिकेट सङ्घका मान्छेहरूले लोभ लालच देखाए, तिमीलाई टिममा राखिदिन्छु, तर every one was so focus कि नेपाल क्रिकेटलाई जिताउनुपर्छ भनेर हामी त्यो गर्दाखेरि चाहिँ सबैको एउटा फोकस्ड एफर्टले गर्दा चाहिँ I think we manage to cross lot of hurdles. अनि समटाइम्स मान्छेले मलाई क्रेडिट दिनुहुन्छ, के अरे मान्छेले मलाई क्रेडिट दिनुहुन्छ होइन, बट मैले गरेको भने मेरो पोजिसनमा गर्नुपर्ने काम मात्र मैले गरेको हो। अनि I said this before as well, यो देशमा साधारण सिम्पल काम गर्दा नि मान्छेले यसलाई जादु भन्ठान्ने रहेछ कि, because अल्छी देश हो, हामीहरू अल्छी छौँ, we are very very lazy. I'm so sorry, मैले कसैलाई पक्ष विपक्ष राम्रो नराम्रो आज ओहो तपाईँ एनपिएल गराएर ठुलो कुरा गर्दै हुनुहुन्छ भनेकै होइन। We are हाम्रो अलिकति चेतनामा चाहिँ हामीले होमवर्क गर्नुपर्ने छ, we need to work hard, धेरै मिहिनेत गर्नु छ। हामी एउटा काम गरेर, एक दिन काम गरेर, एक वर्ष काम गरेर, 5 वर्ष काम गरेर we are not going to produce results. किन भन्दाखेरि मेरो लागि चाहिँ मैले सबभन्दा मन पराएको चिजमा काम गर्ने मौका पाएको छु। सबैले त्यो अपर्च्युनिटी पाउनु होला, नपाउनु पनि सक्नुहुन्छ, तर जे काम पाएको छ नि त्यो काममा चाहिँ you have to give absolute यो 100% every single day, every single hour.
नेपालमा चाहिँ यो फन्डामेन्टलहरू के के डेभलप अझ सुधार्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? अनि अब के यो एनपिएल पछि चाहिँ हामी एउटा क्रिकेट कल्चरल कन्ट्रीमा चाहिँ जाँदैछौँ, हाम्रो कल्चरमा चाहिँ यसो क्रिकेट पनि एउटा पार्ट हो भन्ने जस्तो भइरहेको जस्तो लाग्छ तपाईँलाई?
हामीले जनकपुर बोल्ट्सले प्रतियोगिता जितिसकेपछि जनकपुरको भिडियोजहरू हेरौँ न त, एउटा सहर यति खुसी छ आज, एउटा यो मेरो टिम भन्ने छ। कर्णालीमा मान्छेहरूले आज मेरो पनि एउटा टिम छ है भन्ने एउटा भनौँ न चिनो जस्तो भएको छ। I'm sure 7वटा टिमले चाहिँ आज जनकपुरले यत्रो सेलिब्रेट गर्दैछ, लुम्बिनीको मान्छेले चाहिँ एकचोटि मेरो ट्रोफी मेरो सहरमा आओस् न त, अनि हामी पनि कसरी सेलिब्रेट गर्ने भनेर देखाउन सक्छौँ भन्ने खालको त्यो माहौल हामीले देखाएका छौँ, which has never happen before जहाँसम्म मलाई लाग्छ। नेपाल टिम खेल्थ्यो, किर्तिपुर कचाकच, नेपालको झन्डा बोक्न र नेपालको झन्डा आउन साथ हामी सबैजना एक ठाउँमा आएर एकीकृत भएर सपोर्ट गर्नु स्वाभाविक थियो। र अल अफ अ सडन यो एनपिएलमा चाहिँ हामीले त्यसलाई प्याकेजिङ पनि त्यसरी गरेका थियौँ होइन, कि त्यहाँ ग्राउन्डमा आएर त्यो ओनर्स लाउन्जहरूमा हामीले प्रतिष्ठित व्यक्तित्वहरूलाई त्यहाँ देख्ने मौका पायौँ। कोही ब्रान्ड एम्बेसडर्सहरू हुनुहुन्थ्यो, कोही क्रिकेट हेर्न भनेर आउनु भएको थियो, क्राउडहरू नाच्न आउनु भएको थियो, कतिले भिडियो बनाउँदै हुनुहुन्थ्यो, त्यहाँ गीतहरू बजिरहेको थिए, मान्छेहरू आएर मजाले बसेर चाहिँ क्रिकेट पनि हेर्ने, क्रिकेट नहेर्ने मान्छेले पनि त्यहाँ गएर चाहिँ गीत सुनेर रमाइलो गरौँ न, उसले पनि फोटो हाल्दैछ म पनि जाउँ न होइन, ऊ नाच्दैछ म पनि नाच्छु भन्ने खालको त्यो एउटा माहौल चाहिँ त्यहाँ क्रिएट भएको थियो। त्यो सबै कुराले गर्दाखेरि चाहिँ एउटा अब because we are living in यो मोडर्न टाइम्समा social media is a very important and a strong medium. अनि अहिले त पहिला जस्तो छैन नि त, भोलि बिहान पत्रिका कहिले आउँछ र न्युजमा के आयो भनेर, किनकि हामी पहिला क्रिकेट खेल्दाखेरि आफ्नो फोटो आउन साथ पेपर काटेर त्यसलाई सेभ गरेर राख्थ्यौँ, अहिले पनि त्यो छ हामीसँग। अहिले त कि आफूले थाहा हुनुभन्दा अगाडि फोटो चाहिँ 10वटा ठाउँमा गइसकेको हुन्छ। त्यसैले त्यो सबै कुरा हेर्दाखेरि चाहिँ सोसियल मिडियाको इम्प्याक्ट, त्यो ओभरअल एनपिएलमा हामीले एन्टरटेनमेन्ट प्याकेज जुन क्रिएट गरेका थियौँ र आउटसाइड अफ the NPL हाम्रो टिम ओनर्सहरूले जसरी यो इभेन्टलाई प्रमोट गर्नुभयो नि त, त्यसले गर्दाखेरि चाहिँ इभेन्ट हाइप भयो। हाइप भए सँगसँगै प्रतियोगिता सम्पन्न भए सँगसँगै I'm sure सबैले चाहिँ फिल भएको छ कि यो चाहिँ मेरो टिम हो है भनेर। र भविष्यमा अब पूर्वाधारहरू अलिकति राम्रो बनाउँदै गरेको खण्डमा होम एन्ड अवे म्याचेसहरू गर्ने आधारहरू बनाउने हो भने विराटनगरको मान्छेले काठमाडौँमा आएर किन हेर्नु पऱ्यो त? सुदूरपश्चिमको मान्छेले दिल्ली जानुभन्दा महँगो टिकट काटेर छ नि के अरे काठमाडौँ आएर हेर्नु पऱ्यो त होइन? आफ्नै के अरे सहरमा आफ्नै घर वरिपरि 15-20 हजार क्यापेसिटी भएको मान्छे त जनसङ्ख्या त छ नि त हामीसँग, त्यो माहौल चाहिँ सायद अब बन्दैछ भन्ने फिल भएको छ। यो सुरुवात हो होइन, अब एक्साइटमेन्ट धेरै छ, तर एक्साइटमेन्ट सँगसँगै अब काम पनि त्यत्तिकै गर्नुपर्ने छ। त्यसैले अब म चाहिँ खेल्दाखेरि पनि जित्यो खुसी, हार्यो किन हार्यो विश्लेषण गर्यो। त्यसपछि एक्साइटमेन्ट भनेको I think it's about the team होइन, त्यो टिमको एक्साइटमेन्ट। आज एक्साइटमेन्ट केले छ भन्दाखेरि क्रिकेट ग्रासरुटमा पुगोस् भन्ने चाहिँ सङ्गठित हिसाबले ग्रासरुटमा हामीले क्रिकेटिङ कामहरू गर्नुपर्ने धेरै कामहरू हामी प्रयासै गर्दैछौँ, तर एटलिस्ट ओनरसिपको हिसाबले चाहिँ अब चाहिँ यो चाहिँ मेरो टिम हो है भन्ने खालको माहौल भएकोले गर्दाखेरि चाहिँ maybe this could be a start of a very strong sports culture.
तपाईँले भने जस्तो अब अहिलेसम्म स्कुलसम्म पुग्न सकेको छैन क्रिकेट, तपाईँ पनि आफ्नै स्कुलबाट कसरी आफै नै पत्रिका काटेर लगेर भाग लिनु पऱ्यो भन्ने कुराहरू सुनाउनु भयो। त्यसैले अब तपाईँले त्यो जुन फेस गर्नुभयो, स्कुलसम्म कसरी लाने भन्ने कुरा चाहिँ एउटा महत्त्वपूर्ण कुरा छ, किन जबसम्म हामीले स्कुलसम्म त्यो पुऱ्याउन सक्दैनौँ तबसम्म चाहिँ अलिकति विकास गर्नलाई टाइम लाग्ला। यो अलिकति एनपिएलमै फर्किन चाहन्छु। यो गभर्निङ काउन्सिल किन बनाउनु पर्यो? आखिर क्यान त छँदै थियो नि, तपाईँ सचिव पनि हुनुहुन्थ्यो त्यसमा, यसको किन जरुरत महसुस भयो?
सो अब नेपाल क्रिकेट सङ्घ क्रिकेटको गभर्निङ बडी भयो, अनि गभर्निङ बडीको बोर्ड बैठक वर्षमा मेबी 6चोटि 7चोटि 8चोटि बस्ला। अनि हरेक निर्णयहरू भनेको कस्तो हुन्छ भने बोर्डबाटै पारित भएर गराउनुपर्छ। नेपालको ऐन र खेलकुदको ऐन, राष्ट्रिय खेलकुद परिषद अन्तर्गत छौँ हामी, क्रिकेट सङ्घको आफ्नै विधानहरू छन्, त्यो विधानमा कसलाई के हक अधिकार दिएको भन्ने प्रष्ट रूपमा लेखिएको छ। त्यो सबै अनुरूपमा हरेक कुराको निर्णय गर्नको लागि चाहिँ अब बोर्ड मिटिङ राख्न सम्भव पनि थिएन। अनि गभर्निङ काउन्सिल चाहिँ किन भन्दा संसारभरि पनि हामीले हेऱ्यौँ भने चाहिँ गभर्निङ काउन्सिल चाहिँ जस्तो एउटा हक अधिकार बोकेको एउटा कमिटी हो, जसमा अहिले म छु, नेपाल क्रिकेट सङ्घको कोषाध्यक्ष पदम बहादुर खड्का र सुदीप शर्मा क्यान के बोर्ड मेम्बर हुनुहुन्छ। सो हामी तिनजनालाई चाहिँ नेपाल क्रिकेट सङ्घले चाहिँ एउटा सम्पन्न डिसिजन गर्न सक्ने म्यान्डेट उहाँहरूले दिनुभयो। नेपाल क्रिकेटको भनौँ न त्यो सङ्घले दिएको हाम्रो म्यान्डेटलाई चाहिँ हामीले डिसिजन मेकिङ प्रोसेस चाहिँ फास्ट ट्र्याक गर्नु पऱ्यो भनेर त्यो गभर्निङ काउन्सिल खडा गरियो। अनि त्यो गभर्निङ काउन्सिलको काम के भन्दाखेरि फास्टेस्ट पोसिबल वेमा डिसिजन्स गर्नु पऱ्यो, किनकि अब हरेक कुराको लागि नेपाल क्रिकेट सङ्घको भनौँ न विधानले चाहिँ यति रकमभन्दा माथिको चेक हस्तान्तरण के अरे साइन गर्नु पऱ्यो भने चाहिँ बोर्ड मिटिङ बसाल्नुपर्ने या कसैलाई नियुक्ति गर्नुपर्ने यसलाई राख्नुपर्ने भन्ने कुरामा चाहिँ त्यो सबै निर्धारण गरेर चाहिँ हामीले गभर्निङ काउन्सिल गठन गर्यो र गभर्निङ काउन्सिलले चाहिँ हक अधिकार दियो। यो किन भन्दा डिसिजन मेकिङलाई फास्ट ट्र्याक गराउनु पऱ्यो भनेर गरेका थियौँ हामीले।
The 21st century entertainment भन्ने जुन तपाईँहरूसँग जोड टिसिएम, त्यो टिसिएमसँग कसरी जोडिनु भयो र टिसिएमले चाहिँ कस्तो रोल प्ले गर्यो, जस्तो तपाईँलाई धेरै नै सहयोग गर्यो भन्ने सुने हामीले होइन, एकचोटि त्यस टिसिएमको बारेमा पनि केही भनिदिनुहुन्छ कि?
आइसिसीको ग्लोब I mean Asian कन्फरेन्समा म बालीमा गएको थिएँ, पहिलो मेरो अफिसियल के भन्छ मिटिङमा। अनि त्यति बेला मैले टिसिएमको हेड लोकेश शर्माजी भन्ने हुनुहुन्थ्यो, सो उहाँलाई भेटेँ। अनि उहाँलाई भेटिसकेपछि चाहिँ अनि उहाँले चाहिँ अब मलाई अध्यक्षज्यू लगायत सबैले चिनाइदिनु भयो, अब फर्मर क्रिकेट क्याप्टेन यसो यसो उहाँ अहिले क्रिकेट सङ्घको सचिवमा हुनुहुन्छ। त्यसपछि उहाँसँग बसेर चाहिँ अनि कुरा गरेँ, उहाँले आफै भन्नुभयो कि अब नेपाल क्रिकेट यत्रो पोटेन्सियल छ, हामी भर्खर के भन्छ अब यत्रो एसिया कप खेल्यौँ हामीले, यत्रो नाम छ, जताततै नेपाल क्रिकेटको चर्चा हुन्छ, अनि तिमीहरूले के सोचेका छौ त, के गर्नुपर्छ भन्दाखेरि चाहिँ मैले उहाँलाई के भन्यो, यो सबै कुरा राम्रो छ होइन, अब यहाँहरूको ब्याकग्राउन्ड, यहाँहरू वर्ल्ड कपदेखि लिएर सबै इभेन्ट्सहरू गराउनुहुन्छ, why not हामी चाहिँ के भन्छ आफ्नै खालको एउटा ठुलो प्रतियोगिता आयोजना गरौँ न, जहाँ राष्ट्रिय अन्तर्स्तरको खेलाडीहरू ल्याउने या इन्टरनेसनल लेभलमा तपाईँहरूले हामीलाई स्पोन्सरसिप्सहरू जोडिदिन मद्दत गर्नु भन्दाखेरि अनि त्यही कुरामा चाहिँ मैले चाहिँ भन्छु अब हामीले एनपिएल आयोजना गर्ने भन्ने कुरा नेपाल क्रिकेट सङ्घको नयाँ कार्य समिति आएको पहिलो बोर्ड बैठकमै निर्णय गरिएको थियो, त्यसको संयोजकमा आफै पनि थिएँ। त्यो भइसकेपछि ल एनपिएल हामी गर्दैछौँ, यहाँहरूको एक्सपर्टिज चाहिँ हामीले युज हुनसक्छ भन्ने कुरामा समन्वय गऱ्यौँ।
धेरैचोटि दिल्लीमा गयौँ, मिटिङ गऱ्यौँ। अब पहिला नाममा त सुन्यो भने चेक पनि गर्नु पऱ्यो कस्तो ब्याकग्राउन्ड हो के हो भन्दाखेरि चाहिँ उहाँको ओभरअल ब्याकग्राउन्ड चेक गर्दा चाहिँ उहाँ चाहिँ परिपक्व भनौँ न, अब एउटा प्रपर इन्स्टिट्युसन भएको भएर चाहिँ फेरि उहाँहरूले पनि नेपालमा काम गर्नको लागि फेरि विदेशी सङ्घ संस्था भएपछि त्यो नेपालको ऐन कानुनले पनि त्यस्तै खालको प्रावधानहरू छन्। त्यसले गर्दा उहाँहरू पनि 7-8 महिना अगाडि आएर यहाँको कानुन, यहाँको लयर्सहरूलाई भेटेर एउटा आफ्नै एफडिआई अप्रुभ कम्पनी पनि इस्टाब्लिस गर्नुभयो, टिसिएम नेपाल भन्ने। त्यो नेपाल किनकि फेरि यहाँ कस्तो छ भने हरेक सानसानो कुरामा चाहिँ भोलि गएर मान्छेले प्रश्न उत्तर नगर्नु है भन्ने कुरामा हामीले सुरुदेखि नै ध्यान दिएका थियौँ। त्यसपछि त्यो कम्पनी इस्टाब्लिस यहाँ भइसकेपछि इन्टरनेसनल उहाँको करेस्पोन्डेन्सहरूलाई नेपाल क्रिकेट सङ्घले सर्टेन पारिश्रमिक पे गरेर हामीले उहाँहरूलाई अनबोर्ड गरेका छौँ। गरिसकेपछि चाहिँ अब स्ट्राटेजाइज उहाँहरूले गर्नुभयो, एक्जिक्युसन यसो गर्ने भने हामीले गऱ्यौँ, रिसोर्सेस सबै नेपालको हामीले युज गऱ्यौँ। अनि त्यसपछि इन्टरनेसनल प्यानलहरू बाहेक त सबै नेपालकै भनौँ न त्यो इलेक्ट्रोनिक बोर्डदेखि लिएर फ्लेक्सदेखि लिएर केटरिङदेखि सबै नेपाली रिसोर्स युज गऱ्यौँ। तर उहाँहरूको आइडिया थियो, त्यो आइडियालाई चाहिँ हामीले प्रेजेन्टेबल एउटा प्याकेज बनायौँ। र उहाँहरूलाई पनि एउटा के थियो भने नेपाल क्रिकेटको पोटेन्सियलबारे उहाँहरूले सुन्नु भएको थियो होइन, देख्नु भएको थियो। र अलिकति उहाँहरू चाहिँ they look from a commercial perspective. So म सबैलाई यो पनि के हुन्छ भने अब म यहाँ नेपाल क्रिकेटमा आएर चाहिँ म सहयोग गर्न आएको छु भने चाहिँ नआउनुहोस्, कमर्सियली सोच्नु होला। बिजनेस इन्भेस्टरलाई त्यही भन्छु, यहाँहरूले हामीले गरेको लगानीलाई चाहिँ कमर्सियली त्यसको फाइदा कसरी लिन सक्नुहुन्छ यहाँले सोच्नु होला। हामी यहाँले गरेको लगानीको रिजल्ट्स के दिन सक्छौँ या यहाँहरूलाई कस्तो खालको सुविधा दिन सक्छौँ भन्ने कुरा चाहिँ गर्छौँ भन्दाखेरि उहाँहरूले पनि एउटा लार्जर स्पेक्ट्रमबाट चाहिँ I think this is one country that has potential. र मैले उहाँहरूलाई बारम्बार एउटै कुरा भनेको के हो भन्दाखेरि यहाँहरूले बिजनेस संसारभरि गर्नुहुन्छ होइन, नेपालभन्दा त बाहिर धेरै पैसा पनि कमाउनुहुन्छ, तर हामीले यो प्रतियोगिता पहिलो सिजनमा भव्य तरिकाले सम्पन्न गर्न सक्यौँ भने यो प्रतियोगिताले दिने ऊर्जा र एउटा कन्ट्रीलाई एउटा कन्फिडेन्स दिन्छ, जसले गर्दा भविष्यमा यहाँहरू एउटा समयकालपछि छोडिनु होला होइन, टर्म्स एन्ड कन्डिसन्समा अगाडि बढ्दाखेरि चाहिँ कति कुरा मिलेको नमिलेको खण्डमा, तर you will always be happy of the fact that you helped a country prosper through a sport which is cricket भनेर उहाँहरूलाई त्यो कुरा राख्दा उहाँहरू कन्भिन्स पनि हुनुभयो। सो आइसकेपछि उहाँहरूसँग जोडिने मौका भयो, जोडिएर त्यो ओभरअल प्याकेजिङमा होइन उहाँहरूको टिम हाम्रो टिम सबै बसेर चाहिँ we showed Nepal होइन what we are capable of.
उहाँहरू जोडिनु भयो, त्यसको एउटा मेन फ्याक्टर चाहिँ क्राउड पनि होला। नेपाललाई जसरी हाम्रो दर्शकहरूले समर्थन गरिरहेछन्, अझ म भन्न चाहन्छु महिलाहरू दर्शकहरू पनि, उहाँहरू पनि पुरुष जत्तिकै हुनुहुन्थ्यो त्यहाँ ग्राउन्डमा र उफ्रिरहनु भएको थियो, सपोर्ट गरिरहनु भएको थियो र सबैले क्रिकेट बुझिरहनु भएको थियो महिलाहरूले पनि।
Absolutely, absolutely.
कसरी हेर्नुहुन्छ यो क्राउड बिना चाहिँ, यो दर्शकको समर्थन बिना आज हामी यहाँ पुग्थ्यौँ होला?
Nepal versus UAE जब क्रिकेट म्याच भइरहेको थियो नि त, जसले जित्छ त्यो चाहिँ एसिया कप पुग्छ। मार्च 15 सायद 2022-23 मा त्यो एसिया कपमा हरेक नेपाल क्रिकेटसँग जोडिएको मान्छे, हरेक नेपालीको चाहिँ नेपालले चाहिँ कहिले चाहिँ इन्डियासँग खेल्छ भन्ने खालको एउटा थियो नि त। त्यो म्याच जब किर्तिपुरमा भयो त्यति बेला एसिसीले आयोजना गरेको प्रतियोगिता त सम्पूर्ण व्यवस्था पनि एसिसी, तर त्यही एसिसीसँग पनि यही टिसिएम स्पोर्ट्सै जोडेर काम गरिराख्नु भएको छ। इनफ्याक्ट उहाँहरूसँग अहिले त एसिसीको 2031सम्मको राइट्स पनि उहाँहरूसँग छ। सो त्यो भइसक्यो त्यति बेला उहाँले crowd I'm sure first time उहाँले देख्नुभयो। त्यो देखिसकेपछि पनि मेबी उहाँलाई फिल भयो कि we could do something here है भनेर। And I'm sure there is no doubt आज नेपाल क्रिकेटको चर्चा किन हुन्छ, on field yes, but the people होइन, त्यो जनमास जसरी ग्राउन्डमा आएर वर्षौँदेखि होइन, नेपालको आर्काइभ हेऱ्यो भने पनि 2000देखि आजको दिनसम्म पनि उत्तिकै भिड हो, त्यही चौर छ आजको दिनसम्म पनि। योपालि हामीले अलिअलि पूर्वाधारमा फेरबदलहरू गर्ने कोसिस गरेर चेन्जेसहरू ल्यायौँ। त्यसैले त्यो क्राउड फ्याक्टरले गर्दा पनि I think that has played a significant impact, not just with हाम्रो म्यानेजमेन्ट कम्पनीजहरू, even with ICC and everybody that डालासमा match भइरहेछ, कहाँबाट आयो 8,000जना मान्छे। 2016मा हामी लर्ड्समा क्रिकेट म्याच खेल्दै थियौँ, मन्डे म्याच भएको थियो, किनकि त्यति बेला पाकिस्तान र इङ्ल्यान्डको टेस्ट म्याच चलिरहेको थियो। एमसिसीले चाहिँ के भनेको थियो भने हामी तिमीहरूलाई टेस्ट म्याच खेलेको पिचमा खेल्ने मौका दिन्छौँ, अनि जुन दिन टेस्ट म्याच सक्यो त्यसको भोलिपल्ट पाँचौँ दिन गयो नि छैटौँ दिनमा भन्दाखेरि सन्डे टेस्ट म्याच सकियो, मन्डे नेपाल भर्सेस एमसिसीको क्रिकेट म्याच भएको थियो। त्यति बेला अराउन्ड 5,000 नेपालिज लर्ड्समा आइपुग्नु भएको थियो। 2016मा त ओडिआई स्ट्याटस पनि थिएन, होइन? त्यति बेला त्यो लर्ड्स भनेको चाहिँ त्यो चाहिँ अब it's something else. त्यो क्रिकेट बुझेको मान्छे या क्रिकेटमा अलिकति जानकार मान्छेलाई they know lot about it. त्यो लङ रुम जहाँ क्रिकेटको नियम कानुन लेखिने विज्ञहरू बस्दाखेरि चाहिँ "Who are you guys? Where you guys come from?" भनेर हुन्छ त्यो खालको। Because 2016मा मन्डे वर्किङ डेमा 5000 नेपाली कहाँबाट आयो, यति नेपाली पनि छन् भन्ने खालको भनौँ न। त्यति बेला I'm sure त्यो एमसिसीको मान्छेहरूलाई फिल भयो। त्यसपछि डालसको यो वर्ष विश्वकपमा हामीले जुन जनमासको उपस्थिति थियो, त्यसले चाहिँ we have made the biggest impact.
तपाईँको बालीमा उनीहरूसँग पहिलो इन्टरेक्सन, उनीहरूको भनाइमा पारससँग पोटेन्सियल छ तर it's very hard to convince भन्ने उनीहरू इन्फेरेन्स लिएर गएको थियो। त्यो कन्भिन्स हुनलाई कति टाइम लाग्यो, के के फ्याक्टर्सले प्ले गर्यो?
कन्भिन्स भन्दाखेरि अब मैले I'm always looking at Nepal क्रिकेटलाई कसरी फाइदा हुन्छ, होइन? सो बिजनेस पर्सपेक्टिभ एक ठाउँमा होला। I was looking at कि what is it that you can give it to me? Management दिन सक्नुहुन्छ, स्पोन्सरसिप हेल्प गर्न सक्नुहुन्छ, बट can you deliver भन्ने कुरा हो नि त। अनि प्लस कस्तो हुन्छ भने योभन्दा अगाडि पनि नेपाल T20 भन्ने एउटा विवादास्पद प्रतियोगिता जुन भएको थियो, त्यसमा पनि अब त्यो कुन एउटा कम्पनी आएर, हुन त I am not comparing two companies because TCM भनेको it's a very strong 30 years history भएको कम्पनी थियो, बट त्यो सबै ब्याकड्रप र ब्याकग्राउन्डले गर्दाखेरि चाहिँ I just had to keep asking them, do multiple meetings, होइन? कन्भिन्स देम भन्दा पनि कस्तो अब उहाँहरूले वर्ल्ड क्रिकेट बुझ्नु भएको थियो, नेपाल क्रिकेट त बुझ्नु भएको छैन नि त। त्यो नेपाल क्रिकेट पनि मैले बुझाउनु पर्ने थियो उहाँहरूलाई कि यहाँ यो चल्छ है, यहाँ यस्तो खालको राजनीति छ, यहाँ यस्तो खालको मान्छेहरू हुनुहुन्छ, यहाँ यस्तो छ, हाम्रो मन्त्रालय यस्तो छ, हाम्रो परिषद यस्तो छ, हाम्रो ऐन कानुन यस्तो छ। त्यो कुरा बुझाउँदा बुझाउँदा उहाँहरू चाहिँ अब इन्टरनेसनल प्र्याक्टिसमा के हुन्छ, प्रोफेसनल मान्छेहरू आउनुहुन्छ, कन्ट्र्याक्ट गर्नुहुन्छ, काम गर्ने, but it doesn't work like that. यहाँ छ व्यक्ति व्यक्तिलाई समातेर हजुर नमस्ते, हजुरै हो भन्ने खालको सबै कुराहरूको भनौँ न कुरा गर्दा गर्दा बुझाउँदाखेरि चाहिँ somehow they got convinced and I'm sure अहिले एन्ड अफ the tournament आउँदाखेरि चाहिँ they've realized that and in fact उहाँहरू they happy भनौँ न that we become part of this. But again, the ultimate के भन्छ हाम्रो future is that together is not just TCM can, सबैजनाले यसलाई एउटा प्लान बनाएर अगाडि बढ्ने हो भने this could become a very very big industry. We have lot of industry in Nepal, but sports र क्रिकेट चाहिँ could become the next big industry.
अब एनपिएलको यो उसपछि अक्सर आएको कमेन्टहरू के भनेदेखि यसले क्रिकेटको लार्जर म्यापमा नेपालको प्रेजेन्स इस्टाब्लिस गरेको छ। अब यहाँबाट के यो पोइन्ट, अब अगाडि के?
I think make it bigger, better. Next year hopefully NPL under flood lights, होइन? योपालि हामीले 850 भिआइपीमा, यता हाम्रो ओनर्स लाउन्ज मुनि अर्को 600-700 जनालाई यस्तै कुर्सीमा बसेर क्रिकेट हेर्ने मौका दियौँ योपालि, होइन? त्योभन्दा अगाडि त घाँसमै बस्नु पर्थ्यो। अब हाम्रो भिभिआइपी भिआइपी कक्षामा त सोफा चेयर हुनु स्वाभाविकै हो। त्यसपछि नेक्स्ट इयरको अब to make it bigger, better भन्ने प्लान छ। अलिकति सुविधा सम्पन्न क्रिकेट ग्राउन्ड बनाउने योजनाहरू अहिले नेपाल सरकार सबैजना मिलेर प्लानिङ्सहरू भएका छ। The larger picture is the 2027मा हामी महिला विश्वकपको होस्ट गर्दैछौँ। भर्खरै मात्र या आज बिहान न्युज आएको थियो कि च्याम्पियन्स ट्रोफी पाकिस्तानमा हुँदैछ, त्यसमा इन्डिया चाहिँ नजाने भएर दुबईमा म्याचेस खेल्दैछन्। So over the last 15 years all of the best cricket matches दुबईमा भएको छ। आइसिसी ग्लोबल क्रिकेट एकाडेमी, यो मैले सुनेको कुरा हो, सही गलत मलाई थाहा छैन, तर त्यति बेला त्यो आइसिसी ग्लोबल क्रिकेट एकाडेमी 2000तिर थियो, नेपालमा बन्नुपर्छ भन्ने प्रस्तावहरू आएका थिए। त्यति बेला again I'm repeating myself, I could be, मैले सुनेको के थियो भने हामी केमा अड्क्यो भन्दा पोखरामा बनाउने, काठमाडौँमा बनाउने, पोखरामा बनाउने, काठमाडौँमा बनाउने भन्दाखेरि दुबईमा गएर बन्यो आइसिसी ग्लोबल क्रिकेट एकाडेमी। त्यो बनिसकेपछि लास्ट 25 इयर्स हामी सबैलाई थाहा छ दुबईको transformation, what that city has become. त्यसैले दुबईमा यदि अब आज इन्डिया भर्सेस पाकिस्तान म्याच हुँदैछ या वर्ल्ड कप आयोजना गरिसकेका छौँ भने what next for Nepal भन्ने कुरामा what if in next 5-6 years हामीसँग चार पाँचवटा सम्पन्न क्रिकेट स्टेडियम छन् भने we could play, host, organize international matches, we could organize हाम्रै NPL matches, we could invite county teams, we could invite के भन्छ अस्ट्रेलियनको भनौँ न त्यो स्टेट टिम्सहरू, इन्डियाकै टप टिम्सहरू बोलाउन सक्छौँ, आइपिएल टिम्सहरू यहाँ आएर ट्रेनिङ र म्याचेस गर्न सक्छन्। एन्ड त्यसको प्रोस्प्यारिटी भनौँ न त्यो प्रोस्प्यारिटी त त्यो अर्कै लेभलमा पुग्न सक्छ कि। So what next would probably be भएको अहिलेको ग्राउन्डलाई अलिकति परिपक्व बनाउने, and the future is that with not as big investments, 5वटा stadium बनाउन नेपालमा 500-500 करोड खर्च गऱ्यो भने पनि 2500 crores I feel कन्ट्रीको लागि ठुलो कुरा होइन, होइन? तर त्यो 2500 crores पनि फेरि यही कन्ट्रीले चाहिँ फिर्ता पनि आउने माध्यम दिन सक्छ कि। So that is where we are heading towards, I hope so.
2052-54 सालमा चाहिँ जिटिबीले त्यही किर्तिपुर ग्राउन्डमा स्टेडियम बनाउन खोजेको थियो। विद्यार्थी युनियनले पास पनि गरे, तर पछि युनिभर्सिटीले मानेन, अनि त्यहाँ यी विवादहरू भए। अहिले के लाग्छ त, अब किर्तिपुरमा अहिले स्टेडियम बनाउने हो कि युनिभर्सिटी चलाउने हो त? युनिभर्सिटीले अलिकति विवादका कुराहरू पनि आइरहेछन्, विद्यार्थी क्लास डिस्टर्ब हो हुन त यहाँसम्म हामी त्यो आवाज सुन्थ्यौँ त्यहाँ गेम हुँदाखेरि, त्यसले गर्दा फेरि पछि स्टेडियम बनिसकेपछि फेरि विवाद आउने हो कि, त्यसलाई अहिले नै केही विचार गर्ने हो कि?
पढ्ने विद्यार्थीलाई र खाने मुखले जुङ्गाले छेक्दैन भने जस्तै होइन, अब वर्षमा सायद 30वटा या 35वटा अन्तर्राष्ट्रिय म्याच हामी आयोजना गर्छौँ। अहिले एनपिएलको 32वटा म्याच भयो। 365 दिनमा 60 दिनको हल्लाले, क्रिकेटको हल्लाले अब कसैको पढाइ बिग्रिन्छ भन्ने चाहिँ म चाहिँ त्यसलाई मान्यता मान्दिनँ होइन। के हो भन्दाखेरि टियु युनिभर्सिटीले पाउने कुराहरू के के छन् त? आज टियुको युनिभर्सिटीको क्रिकेट ग्राउन्ड विश्वभरि चर्चा भएको छ, त्यो टियुकै नाममा भएको छ नि त। त्यहाँ आजको दिनसम्म कुनै नाम फेरबदल गरिएको पनि छैन र गरिनु पनि हुँदैन, किनकि त्यो एउटा ऐतिहासिक हाम्रो ग्राउन्ड हो। त्यसैले अब त्यसलाई व्यवस्थित गर्ने आधारहरू के हुनसक्छ त्यसमा हामीले फोकस गर्नु पर्यो। त्यो तल्लो गेटबाट माथि छिर्दाखेरि it's a fantastic के भन्छ इन्भाइरोमेन्ट बोकेको ठाउँ हो नि त। त्यहाँ अहिले नयाँ भवनहरू पनि बनाएका छन्। Why not have some of the best education system त्यहाँ इम्प्लिमेन्ट किन नगर्ने त? त्यो त एउटा सम्पूर्ण हाम्रो राजनीतिक पार्टीहरूलाई त्यहाँ आफ्नो भनौँ न समर्थकहरूलाई राख्ने संस्था मात्र बनाउने हो कि या साँच्चीकै शैक्षिक संस्थामा हामीले एउटा क्वालिटी एजुकेसन प्रदान गर्ने एउटा सिस्टम बनाउने भन्ने कुरामा चाहिँ that's a very big question mark. त्यसैले फ्युचरमा त्यो ठाउँलाई चाहिँ हामीले एज ए युनिभर्सिटी नै प्रमोट गर्नको लागि we will do the homework. बरु नेपाल क्रिकेट सङ्घले नै होइन, यदि टियुबाट उठेको जति पनि रेभेन्युजहरू छ होइन, त्यो रेभेन्युजबाट टियु युनिभर्सिटीले प्रमोट गर्ने कामहरू के के हुन सक्छन् होइन। संसारभरिको प्रतिष्ठित खेलाडीहरू आएर त्यो ग्राउन्डमा खेलिसकेपछि त्यसको फिडब्याक के जान्छ, युनिभर्सिटी पनि छ है, युनिभर्सिटीमा एजुकेसन कस्तो छ भन्ने खालको त्यो एउटा सिस्टम बनाउने हो भने त त्यो युनिभर्सिटीलाई चाहिँ नेगेटिभ भन्दा पनि पोजिटिभ पर्सपेक्टिभ चाहिँ एकदमै धेरै छ। र त्यसमा चाहिँ बरु शैक्षिक मन्त्रालय, खेलकुद मन्त्रालय बसेर चाहिँ खाकाहरू कोरिनु पर्यो होइन। यो पारस खड्काले भनेर हुने कुरा पनि होइन, या भिसीले भनेर कुरा पनि भनेको, या प्रधानमन्त्रीज्यूले भनेर भन्ने कुरा होइन। यसमा चाहिँ कानुन बमोजिम के के कुराहरू गर्न सकिन्छन् जसले त्रिभुवन युनिभर्सिटीको शैक्षिक योग्यतामा चाहिँ अब हामी सुधार गर्नु पर्यो भन्ने खालको एउटा पुस फ्याक्टर चाहिँ अब मेबी क्रिकेट रङ्गशालाले गर्छ भने I look at that side of it.
यहाँको 20-25 वर्ष, झन्डै 25 वर्ष होइन क्रिकेटमा यहाँको अनुभव रह्यो होइन। यो 25 वर्षदेखि हुन्छ नि यो अहिले एनपिएलसम्म पुग्दा यसको मतलब यो कसरी जन्मियो? एनपिएल यो हिजो 2 दिन अगाडि एनपिएल सकियो, कसरी यो अवस्थामा आइपुग्यो, कसरी जन्मियो यो?
25औँ वर्ष या मभन्दा अगाडिको खेलाडीहरू, प्रशिक्षकहरू सबैको योगदान होइन। अब 1996मा पहिलोचोटि नेपालले अन्तर्राष्ट्रिय प्रतियोगितामा हामी सहभागिता जनायौँ। अन्डर 19 लेभलमा हामीले विश्वस्तरीय टिम्सहरूलाई हराएका पनि छौँ। यो सबै रिजल्ट्स अक्युमुलेट गर्दा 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 एटलिस्ट यो प्रतियोगिता सुरु हुन्जेल, एनपिएल सुरु हुन्जेल अगाडिसम्म चाहिँ हामीले 20औँ वर्षदेखि अगाडि कमाएको त्यो एउटा गुडविल ब्रान्ड भ्याल्यु थियो नि त। त्यो ब्रान्ड भ्याल्युले चाहिँ हामीले ओनर्सहरूलाई राखेर देखायौँ उहाँहरूलाई कि यहाँहरूले गरेको इन्भेस्टमेन्ट, यहाँहरूसँग वर्षमा यति खर्च गर्ने क्षमता छ, अलिकति हामीलाई पनि दिइदिनु न, किनकि यो खेलले त संसार चिनाएको छ, देशलाई एउटा ऊर्जा दिएको छ भन्दाखेरि हाम्रो ओनर्सहरू, स्पोन्सर्सहरूले त्यो कुरा बुझ्नुभयो। त्यसले गर्दा त्यो सबै कुराको एउटा क्युमुलेटिभ रिजल्ट्स चाहिँ त्यो 25औँ वर्ष त्योभन्दा अगाडिदेखि जसले क्रिकेट स्टार्ट गर्नुभयो यो देशमा, त्यो सबैको एउटा ब्रेकिङ पोइन्टको रूपमा चाहिँ यो आएको छ। Maybe the future will always see Nepal cricket as before NPL and after NPL. अब हामीलाई 2014 वर्ल्ड कपसम्म पुग्दाखेरि बिफोर वर्ल्ड कप र आफ्टर वर्ल्ड कप भनेर एउटा भनौँ न कम्पेरिजन्स गरिन्थ्यो। न पोस्ट एनपिएल अब एक्सपेक्टेसन झन् बढेको छ। अब what next, भन्ने छ नि त। त्यसैले अब च्यालेन्जेसहरू छन्। अब एज अ क्रिकेटर सिकेको, एउटा खेलाडीले सिकेको थियो भन्दा च्यालेन्जलाई एक्सेप्ट गरेर टु फाइट होइन। अहिलेको पनि त्यही हो कि त्यो च्यालेन्जेसहरूलाई एउटा अपर्च्युनिटीको रूपमा कसरी कन्भर्ट गरेर, एन्ड आजको दिनमा हामीले अचिभ गरेको is 30+ years of goodwill and results over a period of time.
यही अहिले वाट नेक्स्टको कुरामा होइन, हाम्रो सबैभन्दा ठुलो म के देख्छु भने एक्साइटमेन्ट भर्सेस रिसोर्सेस के। एक्साइटमेन्ट एभरेस्ट जस्तो छ, रिसोर्सेस चाहिँ केचना कवल जस्तो छ कि होइन, सबैभन्दा सानो हाइटमा छ। यो एक्साइटमेन्ट भर्सेस रिसोर्सको भनौँ न, अब रिसोर्सेसको जस्तो यहाँले भन्नुहुन्छ सबैजनासँग नमस्कार गर्दै हिँड्नुपर्छ नि त, किनभने यहाँ एउटा क्यानको पदाधिकारीको रूपमा काहीँ काम गराउनुको लागि कति धेरै निकायहरूमा नमस्कार गर्दै हिँड्नुपर्छ, गरिदिनुहोस् न भन्दै जानुपर्छ, त्यो च्यालेन्जेस छ। त्यो हुँदा हुँदा पनि काम नहुने, यहाँले स्कुलको टुर्नामेन्ट खेलेकै फिल्डमा अहिले पनि एनपिएल हामीले त्यहीँ गर्न बाध्य भयौँ नि त, जे नै भने पनि। त्यो एक्साइटमेन्ट र रिसोर्सेसको त्यो पूर्वाधारको जस्तो यहाँले भने जस्तो 5 वर्षमा 5वटा रङ्गशाला होइन, नेपालको केसमा के लाग्छ, आशावादी मात्रै हुने चिज हो कि त्यो पूर्वाधार भर्सेस एक्साइटमेन्टलाई कसरी फुलफिल गर्न सकिन्छ?
ठ्याक्कै हजुरकै प्रश्नमा चाहिँ अब नमस्कार गर्नु चाहिँ हाम्रो संस्कार हो नि त होइन। त्यो संस्कार चाहिँ अब कसैलाई सानो बनाउन ठुलो गरिएको पनि होइन होइन। अब नमस्कार गर्नु पनि पर्छ, त्यसले सानो पनि भइन्न ठुलो पनि भइन्न। अनि त्यो सँगसँगै अब सबैले सहयोग गरिदिनु भएको छ, नेपाल सरकार अन्तर्गतको युवा तथा खेलकुद मन्त्रालय लगायत राष्ट्रिय खेलकुद परिषद, किन हामी ठोकिने त्यही हो नि त होइन। सम्बन्धित निकाय त्यो भएपछि सबैको आधिकारिक समन्वयले यो पोसिबल भएको छ। अब एक्साइटमेन्ट र रियालिटीमा के हुन्छ भन्दाखेरि अब एटलिस्ट मेरो पक्षमा चाहिँ I am never too excited होइन, तर प्यासन र ड्राइभ यस्तो छ कि टु क्रिएट मोर एक्साइटमेन्ट होइन। त्यसैले अहिलेको लागि the reality is एउटा ग्राउन्ड बन्नु पऱ्यो। एउटा ग्राउन्डमा एब्सोल्युट 1000 1 मिलियन% फोकस गरेर एउटा ग्राउन्ड रेडी गर्नु पऱ्यो। त्यो ग्राउन्ड रेडी भइसकेपछि त्यो ग्राउन्डमा को को आउँछन्, के कसरी खेल्छन्, के भने त्यो निर्धारण नेपाल क्रिकेट सङ्घले गर्छन्। त्यो गरिसकेपछि आज सामान्य रूपमा अहिले हाम्रो यो प्रतियोगिता भनौँ न सके लगतै we've done record ticket sales. अनि फेरि त्यो टिकट काटे त्यहीँ घाँसमा बस्ने मान्छे हो होइन। थोरै मान्छेले चाहिँ यस्तै सानो प्लास्टिकको कुर्सी पाउनुभयो मङ्सिरमा होइन, बिहान 9 बजीदेखि नै आएर भनौँ न क्रिकेटलाई समर्थन गरिदिनु भयो। त्यसैले त्यो एउटा सम्पन्न पूर्वाधार भएको ग्राउन्डबाट जुन रेभेन्यू हामी जेनेरेट गर्छौँ नि, त्यो रेभेन्यूबाट we could become self independent. अनि त्यसपछि बुझ्ने मान्छेले त बुझिहाल्ने हुन्छ नि त। जस्तो अहिले यही प्रतियोगिताको दौरान पनि सम्माननीय प्रधानमन्त्रीज्यूले ट्रोफी अनावरण गरिदिनु भयो होइन। अब फाइनलमा उहाँको विशेष परिस्थितिले गर्दा होइन आउन सक्नु भएन, तर दुईवटा पूर्व प्रधानमन्त्रीज्यूहरू आइदिनु भयो, हाम्रा विभिन्न शीर्षका माननीयज्यूहरू, नेताहरू सबैजना आएर चाहिँ क्रिकेटलाई समर्थन गरिदिनु भयो। त्यहाँ कोही पनि आएर पार्टीको कुरा पनि गर्नु भएन, कसैलाई समर्थन र कसैलाई पक्ष विपक्ष भनेर म त मेरो घर चाहिँ कर्णाली तर सपोर्ट चाहिँ म सुदूरपश्चिम गर्दैछु हुन्छ नि, म त काठमाडौँमा हुर्केको, पढाइ चाहिँ म पूर्वमा गरेँ भन्ने खालको कुराहरू हामीले सुन्दाखेरि चाहिँ त्यो एक्साइटमेन्ट फ्याक्टर एक ठाउँमा छ। रियालिटी के हो भन्दा एउटा ग्राउन्ड रेडी गर्नु पऱ्यो। त्यो रेडी ग्राउन्ड गर्नको लागि त्यो ऐन कानुन जुन छ त्यसलाई नमिचिकन होइन, देशको संरचना के छ भन्दा हाम्रो त क्याबिनेट छ होइन, सरकार छ। क्याबिनेट सरकारले चाहिँ एउटा अख्तियारी नै दिएर त्यो जसले टेन्डर पाउनुहुन्छ त्यसलाई चाहिँ यो चाहिँ नेसनल प्राइडको प्रोजेक्ट हो भनेर राष्ट्रिय गौरव अन्तर्गतको हाम्रो क्रिकेट दुईवटा रङ्गशाला पनि परेका छन्। तर यो एउटा ग्राउन्ड कहाँ बनाउने भन्ने कुरा निर्धारण गरेर चाहिँ त्यहाँ फोकस रूपले एउटा ग्राउन्ड गर्ने हो भने चाहिँ we will have multiple stadiums. कोही सरकारले बनाउलान्, कोही प्राइभेटले बनाउँछन्, तर बन्न चाहिँ बनाउनै पर्ने छ। र पहिला जस्तो अब पैसा हाल्दिनँ भने कति मान्छेहरूले आजीवन अथाह पैसा कमाइसकेपछि अब के गर्ने भन्दाखेरि चाहिँ अब चाहिँ म क्रिकेट ग्राउन्ड बनाउँछु मेरो बुवाको नाममा भन्ने पनि मान्छेहरू मैले भेटाएको छु। त्यसैले त्यो खालको मेकानिजम चाहिँ सरकारले एउटा चाहिँ क्रिएट गरिदिनु पर्यो।
एउटा पर्सनल क्यारियरको कुरा गर्दा अब के पारस खड्का क्यानको अध्यक्ष हो?
पारस खड्का क्रिकेट सङ्घको सचिव हो। पारस खड्का क्रिकेट टिमको प्लेयर थियो, क्याप्टेन भयो, क्याप्टेन भएपछि पनि भाइस क्याप्टेन भए, क्याप्टेन भए। सो म पोजिसनलाई कहिले पनि टार्गेट भएर I never have fought for positions. Positions भनेको समयकालले आफै दिने कुराहरू हुन्छ। अहिले 15 महिना भएको छ, अहिलेदेखि नै अब चाहिँ म के बन्छु भन्ने सोच विचारका साथ म क्रिकेटसम्म लागेको पनि होइन। समय परिस्थितिले कस्तो भनौँ न अब कस्तो परिस्थिति आउन सक्छ त्यसले पनि अनुमान, तर अनुमान लाउन सकिन्छ कि के गर्ने भनेर। तर अहिलेको लागि नेपाल क्रिकेट सङ्घ एकीकृत भएर क्रिकेटको भिजन र क्रिकेटको पोलिसीमा, क्रिकेटको गभर्नेन्समा हामीले काम गर्नुपर्नेछ। र क्याप्टेन हुँदा क्याप्टेनले जित्या होइन नि त, नेपालले जित्या हो, होइन। त्यसै म भोलि अध्यक्ष भएर या कोषाध्यक्ष भएर या उपाध्यक्ष भएर या बोर्ड मेम्बर भएर we are not going to create anything. It is not about Paras Khadka anymore. It's about Cricket Association of Nepal, Nepal Cricket सङ्घको बोर्डले गरेको निर्णयलाई अनुमोदन गरेर त्यो बोर्डले दिएको म्यान्डेटलाई जुन पोजिसनमा हुन्छु त्यो पोजिसनबाट नेपाल क्रिकेटलाई कन्ट्रिब्युट गर्ने हो।
टियुको ग्राउन्डमा एनपिएल भइराख्दाखेरि र त्यहाँ पुगेका दर्शकहरूको मास हेर्दाखेरि अन्तर्राष्ट्रिय लेभलको एउटा अन्तर्राष्ट्रिय स्टेडियम चाहिने देखियो। यो कुरा अहिले भर्खर पनि अलिकति आयो। लगभग 25 वर्ष पारस खड्का खेल जीवनमा बिताइसक्नु भएको मान्छेले अब स्टेडियम बन्न कति समय लाग्ला, तपाईँको भित्रबाट के छ त्यस्तो?
अब कति क्यापासिटीको स्टेडियम बन्छ भन्ने कुरा हो, होइन। अब I think या अब लाग्नुपर्ने पनि छ, next edition of Nepal Premier League flood लाइट्समै गर्ने इच्छा छ, सपना छ। अब यो 2-4 दिन अब त घरेलु प्रतियोगिता सुरु छ, अब लाग्नेछौँ, होइन। अब मलाई त अरू के आउँदा पनि आउँदैन, होइन। अब यो क्रिकेट सङ्घमा छु, अब क्रिकेट मनपर्छ र लाग्दाखेरि सायद 8-10 हजार क्यापासिटी भएको चाहिँ, होइन, 10 महिनाभित्र हामीले एउटा stadium under flood lights, flood light हाल्न 2.5-3 महिना जतिमा सम्पन्न हुन्छ। टेन्डरको प्रक्रिया कम्प्लिट हुने हो भने या प्राइभेट इन्भेस्टर्सहरू खोजेर भए पनि, होइन, टियु छ, तल्लो मूलपानी होला, माथिल्लो मूलपानी छ, पोखराको रङ्गशाला छ, रूपन्देहीमा रङ्गशाला छन्, त्यो अप्सन्सहरू छन् नि त। त्यसै त्यो सोचेर अगाडि बढ्छु। अब यति टाइममा भन्दा पनि नेक्स्ट 10 मन्थ्सभित्र या एक वर्षभित्र चाहिँ फ्लड लाइट चाहिँ फर्स्ट प्रायोरिटीमा राखिनु पऱ्यो। अहिलेकै टियुमा पनि केही नभएर फ्लड लाइट राखेर अझ अलिकति व्यवस्थित गर्न सक्यो भने त्यसले पनि एउटा छुट्टै ऊर्जा दिन सक्छ जस्तो लाग्छ। बट नेक्स्ट 12 मन्थ्सभित्र अहिले राज्यले जसरी यसलाई हेरिदिनु भएको छ र नेपाल क्रिकेट सँगसँगै जसरी समन्वय भएको छ, फ्लड लाइट र एटलिस्ट 8,000 to 10,000 क्यापासिटीको चाहिँ 10 महिनाभित्र बन्ला कि। अब क्यापासिटी नबने फ्लड लाइट चाहिँ राख्नै पऱ्यो।
क्यानको सचिव भइराख्दा अर्कोतिर चितवनमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्दा बन्दै रोकियो। तपाईँ क्यानको तर्फबाट त्यो रङ्गशालालाई कसरी हेर्नुहुन्छ अनि त्यो किन बन्न सकेन? त्यत्तिको रङ्गशाला बन्नु पर्थ्यो कि पर्दैन, अथवा काठमाडौँमा बन्नु त्यहाँ बन्नुमा के फरक छ?
त्यति बेला त्यो कन्सेप्ट आएको बेला समन्वय गरेर नै काठमाडौँ बाहिर लानुपर्छ भनेर हामीले ध्रुव सुन्दरी फाउन्डेसनलाई पनि एउटा सुझाव जस्तो दिएका छौँ। उहाँहरूले त्यहाँ जग्गा पाउनुभयो, गर्नुभयो। अहिले लास्ट 4 महिना 5 महिनाको काम गर्ने गतिविधि हेर्ने हो भने 2026को एनपिएल लगायत इन्टरनेसनल म्याच त्यहाँ हुने अवस्थामा काम भइरहेको छ। त्यसैले अब फेरि अघि त्यो इतिहास यसले गर्यो यसले गरेन भनेर कोट्याउन थाल्यो भने समय खेर जान्छ। तर अहिले भरतपुर महानगरको प्रमुख को प्रायोरिटी उहाँको त्यो सहरलाई नै गरेको जुन कन्ट्रिब्युसन्स छ त्यसमा क्रिकेट ग्राउन्ड पनि एउटा जोडिएको छ र अब काम गर्ने मौका हो, होइन। टेन्डरहरू प्रक्रियाहरू सबै त्यहाँ पुरा भइसकेका छन् भनेपछि यो टेन्डर निकाल्ने सबभन्दा गाह्रो प्रक्रिया चाहिँ यो रहेछ कि। सो त्यो निस्किसकेपछि बन्छ। अब बन्ने नबन्ने कुरामा अहिले धेरै कामहरू भइरहेका छन्। सो आशा गरौँ 8 महिनामा बन्छ भने के थाहा त्यही हुन्छ कि अर्को वर्ष, होइन। त्यसैले let's be positive, होइन। अब त्यो सँगसँगै अस्ति आइसिसीको प्रतिनिधिहरू पनि पोखरा रङ्गशालामा पनि जानुभएको थियो। अब त्यो माछापुच्छ्रेको ब्याकग्राउन्डमा त्यो पोखरा प्रिमियर लिग हामीले आयोजना गर्दाखेरिको त्यो भ्यू भनेको संसार अगाडि गएको थियो। त्यसैले अब अपर्च्युनिटी छ हाम्रो लागि, तर यसमा क्रिकेटसँग त लागेर चाहिँ अलिकति गाह्रो छ, because हामीसँग त धेरै कामहरू छन् नि त। नेसनल टिम हेर, महिला टिम हेर, पोलिसी बनाऊ, बजेट खोज्नु पऱ्यो, घरेलु क्रिकेट यो भन्दाखेरि I hope अब प्रायोरिटीमा चाहिँ एउटा गभर्नेन्सको राम्रो टिम बनाएर पूर्वाधार मात्र बनाउनको लागि डेडिकेटेड टिम बनाइदिने हो भने चाहिँ रिजल्ट्स चाहिँ चाँडो देखिन सक्छौँ।
फेयर रिभ्यू सिस्टमले प्लेयरको स्पिरिट र इफोर्टलाई रेस्पेक्ट गर्छ भनिन्छ होइन। डिसिजन रिभ्यू सिस्टम DRS जुन चाहिँ एउटा आफैमा पनि महँगो सिस्टम छ, यो हाम्रो लागि कतिको पोसिबल छ र हामीले यो सिस्टम आगामी लिगहरूमा देख्न सक्छौँ कि सक्दैनौँ?
It's almost million dollars plus just to get DRS, होइन।
यो $1 मिलियन त हाम्रो प्रतियोगितै सकिन्छ होइन। त्यसैले मेबी थर्ड फोर्थ इयरमा आउन सक्छ कि होइन। अगेन अब नेक्स्ट इयरसम्म it looks difficult, किनकि हामीले योपालि मैले पनि प्रडक्सन टिमहरूसँग बस्दाखेरि चाहिँ यो चाहिँ गर्नैपर्छ है भनेको थिएँ। उहाँले मलाई यस्तो प्राइस दिनु, मैले भने हामी सक्दैनौँ अहिले होइन, यो चाहिँ नेपालले अफोर्ड गर्न सक्दैन अहिले भन्ने कुरा भयो। अब फेरि त्यही हो, what is million dollars राज्यको लागि भन्ने कुरा। बट अगेन राज्यको प्रायोरिटी क्रिकेट मात्र होइन, let's be very clear होइन। हाम्रो आफ्नै च्यालेन्जहरू छन्, हाम्रो शिक्षा, स्वास्थ्य, त्यहाँ कति विडम्बनाहरू छन् नि त होइन, पूर्वाधारहरू, बाटो, यो सबै कुरा गर्दाखेरि चाहिँ क्रिकेट मेरो लागि प्रायोरिटी होला, क्रिकेट कम्युनिटीलाई प्रायोरिटी हो, बट कन्ट्रीको प्रायोरिटी अरू पनि धेरै कुराहरू छन्। त्यसैले अब डिआरएस सिस्टम भनेको I hope we can get it as soon as possible होइन, तर धेरै नै पैसा खर्च छ, त्यति खर्च गर्न सक्ने चाहिँ अझ सक्षम भइसकेका छैनौँ। जुन दिन हुन्छौँ will do it.
Sir, क्रिकेटको त एउटा ब्रान्ड बनिसक्नुभयो, त्यो सँगसँगै अरू कर्पोरेट हाउसको पनि तपाईँ ब्रान्ड एम्बेसडर रूपमा हामी देख्छौँ। त्यसको पछिल्लो समय तपाईँलाई अफर अथवा त्यसको कन्टिन्युटी के हुन्छ होला?
अब मेरो घरमा मैले मेरो चुलो जलाउने आधारै त्यही हो होइन। जति पनि ब्रान्ड्सहरू छन्, अब 2014मा विश्वकप खेलिसकेपछि एउटा ब्रान्ड्सहरूसँग जोडिने मौका पाएँ। सो अब ब्रान्ड्स इन्डोर्स गर्नु मेरो रोजीरोटी त्यही भयो नि त होइन। त्यसैले अब अपर्च्युनिटी ब्रान्ड्सहरूले खोज्नुहुन्छ भने जोडिने हो। अहिले त ब्रान्ड्सहरूले धेरैजनालाई पनि खोज्नु भएको छ, जोडिनु भएको छ। किनकि जस्तो यदि म एउटा ब्याङ्कको ब्रान्ड एम्बेसडर भएँ भने ब्याङ्क त धेरै छन् नि त, क वर्गको कुन सहकारी छन्। यदि कोही एउटा भनौँ न बेभरेजको एम्बेसडर भयो भने अरू बेभरेज पनि। सो I think मेरो लागि एटलिस्ट क्रिकेट प्लेयर्सहरूको लागि चाहिँ it's the best time commercially. र अब म पूर्व खेलाडीहरूसँग अस्ति यो प्रतियोगिता गर्ने भेट्ने गर्ने मौका पाएँ। मसँगै खेलेको एकजना खेलाडी भन्यो, दाइ 10 वर्ष ढिलो जन्मिया भए भन्यो भने, अर्को अलिकति ठुलो भन्दा सिनियर दाइले भने हाम्रो 20 वर्ष अगाडि पनि त्यो दुइटै जेनेरेसन मैले खेल्ने मौका पाएँ नि त, 20 वर्ष अगाडि जन्मेँ। मैले उहाँलाई के भने कि अब एकजना मैले त भन्छु होइन, त्यो उसलाई चाहिँ तैँले त्यति बेला गरेको कन्ट्रिब्युसन, हामीसँगै खेल्दाखेरिको कन्ट्रिब्युसन र ऊ दाईहरूले त्यति बेला 20 वर्ष अगाडि कन्ट्रिब्युसनले गर्दा नै आज यो ठाउँमा आएको छौँ। अब मैले पाइदिए भए भन्ने समयमा यसैले हामीले मूल्याङ्कन गर्न थाल्यो भने त अब अहिले नोकिया फोन कस्तो हुन्छ भनौँ न, पहिला 40, 50, 60 हजार पर्थ्यो होइन, अब अहिले नोकिया फोन 2000मा आउँछ होला सायद। नोकिया भन्ने त्यो ब्रान्ड पनि I don't think it's even there. त्यसैले आफ्नो समयकालमा हामी सबैले आफ्नो कन्ट्रिब्युसन गऱ्यौँ। त्यसैले अब ठिक छ, बरु अब के गर्न सकिन्छ, अब खेलिराख्यो भने प्रशिक्षक हुने हो कि सेलेक्सन कमिटीमा आउने हो कि जिल्ला प्रदेशमा जोडिएर काम गर्ने हो कि, त्यो सबमा सोचौँ न। अनि सबै कुरा जोडिने अवस्थामा भोलि क्रिकेट सङ्घ बलियो भयो भने त क्रिकेट सङ्घले पैसा जम्मा गरेर राख्ने त होइन, सबै पैसा त आखिर जिल्ला प्रदेशमै हामीले डिसेन्ट्रलाइज गर्नुपर्छ भनिसकेपछि सो हाम्रो लागि चाहिँ एज क्रिकेटर्स त्यो कुराहरू कन्भर्सेसन्स मैले हजुरको प्रश्नमा जोडेँ, तर ब्रान्ड्स एन्डोर्स गरेरै भनौँ न आफ्नो जीवन चलाउनु पर्नेछ।
तपाईँले आफ्नो पर्सनल लाइफ र प्रोफेसनल लाइफलाई कसरी सन्तुलनमा चाहिँ राख्नुभएको छ त्यसलाई अहिले कसरी चाहिँ?
अब पर्सनल लाइफ म खासै धेरै कुरा गर्दिनँ, I really don't talk about it होइन, but I mean my wife has been instrumental होइन, उहाँको सपोर्ट होइन, लास्ट 20 इयर्स बिहा भएको 10 वर्ष भयो होइन, 20 वर्षदेखि क्रिकेटको जर्नी जस्तै उहाँसँग मेरो जर्नी छ। त्यो प्रति अब सी is help me, अनि अभियसली च्यालेन्जेस हुन्छ पर्सनली, बट क्रिकेट लभिङ परिवारमा जन्मिएँ, क्रिकेट लभिङ परिवारमा बिहा पनि भएको छ होइन, त्यसले पनि सजिलो भएको छ। त्यो सँगसँगै अब घरमा अब हजुरबुवा हजुरमुवा होइन, अब मम्मी ड्याडी सबैले फ्रिडम दिनुभएको छ मलाई। आजको दिनसम्म अन्डर 15मा त्यति बेला खेलेदेखि आजको दिनसम्म चाहिँ what I appreciate is that my family has never question me यो किन भनेर।
तपाईँको हजुरको हरेक म्याच हेर्न जानुहुन्थ्यो अरे, के हो त्यो?
त्यो त हजुरको त्यो अन्डर 15 त्यति बेला स्कुल खेलेदेखि नै बानेश्वरमा बस्थेँ। बानेश्वरमा त्यति बेला हामी पनि क्रिकेट खेल्न जाँदा ठ्याक्क बस चढ्यो, सुन्धारामा ओर्लिन्थ्यो, सुन्धारामा किर्तिपुर यातायात थियो, त्यसमा किर्तिपुर यातायातमा चाहिँ हरियो बस थियो, त्यो हरियो बसमा चढ्थ्यो, ठ्याक्क टियुको गेटमा तल रोकिदिन्थ्यो, किट ब्याग डोडाउँदै माथि लिएर गयो, म्याच खेल्यो आयो, ठ्याक्क सुन्धारा झऱ्यो, सुन्धारामा टेम्पूभित्र छिर्यो। त्यो टेम्पो चाहिँ ठ्याक्क अन्नानगर बानेश्वर जान्थ्यो। त्यो किट ब्याग देखेर टेम्पोमा चाहिँ धेरै गाली गर्थ्यो कि त्यति बेला, यत्रो किट ब्याग ब्यागमा छिराएको छ, यसरी यसरी बस्नुपर्ने हुन्थ्यो हुन्छ नि। यसो त्यो थियो। अब फ्यामिली पनि कस्तो भन्नाले अब बुवाहरू पनि होइन आफै अब बसहरूमा बुवा फ्यामिली आएर माथि किर्तिपुरको त्यो कुन साइडमा भन्दाखेरि जहाँ अहिले स्क्रिन राखेको थियो नि त्यो ठुलो हो, स्क्रिन राखेको साइडमा चाहिँ अब मेबी 5जना मात्रै हुनुहुन्थ्यो होला अब छोरा खेल्दैछ या नाति खेल्दैछ भने उहाँहरू म्याच हेर्नुहुन्थ्यो, घरबाट टिफिन सिफिन ल्याएर बसेर खाजा अब त्यहीँ खायो। त्यसरी अब सपोर्ट त्यस्तै नै थियो होइन, फ्यामिलीको सपोर्ट त्यस्तै थियो। पछि I met my wife होइन, अब इनफ्याक्ट मान्छेले मलाई भन्नुहुन्छ नि त, you speak so well, यो चाहिँ I think she has help me build my personality हुन्छ नि, अब कसरी के गर्ने के नगर्ने कसो गर्ने कुराहरू, एन्ड that's it. त्यो बाहेक is nothing much, professionally काम गर्ने, अगाडि बढिराख्ने।
अर्को एउटा क्वेसन, यो राष्ट्रिय टिमका खेलाडीहरूलाई टिम बनाएर यत्रो विश्वको ध्यान आकर्षण क्रिकेटमा चाहिँ अहिले यस्तो भयो, क्रेज, त्यो हिसाबको क्रेज भयो होइन। एनपिएलको पनि लाइभ हामीले पैसा दिएर पनि विदेशी टेलिभिजनहरूमा अहिले प्रसारण गर्नलाई त्यो लगानी गऱ्यौँ। अब विश्वका टेलिभिजन, प्रख्यात टेलिभिजनहरूले चाहिँ एनपिएलबाट अथवा नेपाली उसबाट चाहिँ किन्ने त्यो अवस्था चाहिँ कहिले आउला?
आउँछ समय, धैर्यता राखौँ होइन। अब एकैचोटि अघि हामी अघि हजुर त्यो एक्साइटमेन्ट लेभलै यस्तो हुन्छ कि अब त डिआरएस कहिले आउँछ, के अरे अब यो कति पैसा आर्जन गर्ने भन्ने कुरा समय लाग्छ होइन। हामीलाई अब म क्रिकेटमा प्रत्यक्ष रूपमा जोडिएर 2004मा सिनियर टिम डेब्यू गरेर 2002 अन्डर 15 स्टार्ट गर्दाखेरि 2002देखि 14 13मा वर्ल्ड कप क्वालिफाई गर्दाखेरि 9 वर्ष लाग्यो, 10 वर्ष लाग्यो। फेरि अर्को 10 वर्ष लाग्यो नेपाललाई वर्ल्ड कप पुग्नलाई होइन। 10 वर्ष भनेको 10 into 360 like almost 3500 days लाग्यो नि त। त्यसैले अब यो ब्रान्ड भ्याल्यु के हुन्छ, कति आउँछ भन्ने कुरा त भर्खर त सुरुवात गर्दैछौँ हामी। अब मेबी दोस्रो वर्ष होला कि या 5 वर्षपछि होला भने हुन चाहिँ हुन्छ होइन। तर अहिले हामीले गरेको लगानी के हो भन्दाखेरि बिना लगानी रिजल्ट्स आउँदै आउँदैन। किनकि अब म एक्जाम दिन जाँदैछु, पढ्दैन पढिकन त फर्स्ट भइन्न नि त, या फर्स्ट भएन भने पास भइन्न। त्यसैले अहिले हामीले गरेको भने लगानी हो। लगानी के को लागि भन्दा विश्व सामु आफूलाई आफूलाई प्रस्तुत गर्नको लागि। त्यसैले I hope कि यो अहिले गरेको लगानीको रिजल्ट्सहरू चाहिँ दोस्रो तेस्रो वर्षबाट चाहिँ हामीले निकाल्न सक्नेछौँ।
नेपालका कोच मोन्टी देसाईको कार्यावधि लगभग समाप्त हुन आँटेको छ। उहाँले दिनुभएको योगदानलाई कसरी हेर्नुहुन्छ र के उहाँको यो योगदान फेरि कन्टिन्यू भइरहेको छ कि स्टप हुन्छ?
अब बोर्ड मिटिङबाट कति कुरा निर्धारण गर्नुपर्ने छ होइन। अब मोन्टी देसाईले गरेको contribution we have seen it, हामीले देखिसकेका छौँ होइन। कसरी नेपालले ओडिआई स्ट्याटस बचायो उहाँ आइसकेपछि 12 मध्ये 11वटा म्याच जित्यौँ, त्यसपछि एसिया कप क्वालिफाई भयो। अनि अब पछि यो वर्षको नतिजाहरू हेर्ने हो भने त्यति सकारात्मक देखिन्न होइन। तर यही प्रश्न र प्रशिक्षकको बारेमा मैले जोड्दाखेरि चाहिँ के भन्छु भन्दाखेरि प्रश्न सोध्न कुनै पनि कुरामा एकदम सजिलो छ, why but how, त्यो कसरी चलिरहेछ, कसरी सम्पन्न भइरहेछ भन्ने कुरा छ। त्यो एनपिएलको बारेमा मान्छे यति कुरा गर्दै हुनुहुन्छ, त्यो एनपिएल हामी गराउँछु भनेर सुरु गरेर अन्त्य गर्नुजेलसम्म यतिजना मान्छेहरू लाग्नुभयो, मुद्दा दर्ता गरेका छन्, सर्वोच्चमा गएका छन्, भनौँ न अब यता पत्र पठाएका छन् होइन। त्यो खालको एउटा संरचना छ। नेपाल टिमले जित्यो भन्दाखेरि त्यो जित्दाखेरिको त्यो भित्री आधारहरू कति छन्, कसले कति पर्फर्म गर्यो या गरेन, यो सबै कुरा जोडेर हेर्दाखेरि चाहिँ we actually need to ask कि नेपाल क्रिकेट के हो त। म नेपाल क्रिकेटमा एउटा प्रत्यक्ष रूपमा त्यो बाँचिरहेको भएर चाहिँ हामीले मूल्याङ्कन गर्ने धेरै आधारहरू छन्। त्यसैले रिजल्ट्स मात्रै हेरेर मूल्याङ्कन गर्दाखेरि चाहिँ will always be failures. किन भन्दा रिजल्ट्स is a process. लगानी नगरेको क्षेत्र हामी रिजल्ट्स एक्सपेक्ट गर्छौँ। म त सबै फ्यान्सलाई बारम्बार अनुरोध गर्छु कि कृपया अलिकति धैर्यता राखिदिनु। तर आज नेपालको एउटा व्यक्तिले सामाजिक सञ्जालमा क्रिकेट टिमलाई गाली गर्छ भने यसलाई क्रिकेट टिमलाई पनि हामीले पोजिटिभली हेरौँ भनेर के भनेको छौँ भन्दाखेरि हामी गाली कसलाई गर्छौँ, जसले माया गर्छौँ होइन। त्यो पोजिटिभ माइन्डसेट सेट गर्न सक्छौँ भने त एज अ क्रिकेटर त गाली पनि खाइन्छ, ताली पनि खाइन्छ होइन, तर के गर्ने त, त्यो कन्ट्रोलमै छैन नि। त्यसैले क्रिकेट टिमको प्रशिक्षकले गरेको योगदानलाई नेपाल क्रिकेट योसम्म आएको सबै कुरा हेर्दा बुझ्दाखेरि चाहिँ we've seen lot of ups and downs. त्यसैले I hope होइन, अब मोन्टी सरले गरेको कन्ट्रिब्युसनको मूल्याङ्कन हामी गर्ने नै छौँ। अब what next भन्ने कुरामा कोचसँगसँगै बसेर होइन we have to decide होइन, कसरी गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुराहरूमा चाहिँ, बट त्यसको प्लानिङहरू भइरहेछ। When the announcement happens होइन, त्यसपछि अनि we will let you know के हुने हो भनेर।
एनपिएलले पाएको चर्चा र त्यसले दिएको ऊर्जा चाहिँ छँदैछ, त्यसको चर्चा त भइ नै हाल्यो।
जस्तो यो एनपिएलले गर्दाखेरि चाहिँ सामाजिक र आर्थिक रूपमा चाहिँ कस्तो खालको प्रभाव पार्यो जस्तो लाग्छ यहाँलाई?
पोजिटिभ्स धेरै थिए, नेगेटिभ्स पनि हामीले देख्यौँ अलिकति होइन। यो विषयमा अब कुरा गर्ने नगर्ने भन्ने कुरामा पनि अलिकति संवेदनशील हुनुपर्छ। हामी कुन घरमा जन्मियो र कहाँ जन्मियो भन्ने कुरा कसैको कन्ट्रोलमा थिएन होइन। म पूर्वको, म पश्चिमको, मेरो बुवा आमा यो भन्ने कुरा हामी कसैलाई थाहा पनि थिएन। It happened through natural process होइन। त्यसैले त्यो सबै कुरामा आज नेपाल खेल्दाखेरि 2010मा ढुङ्गा हानिएको थियो, म त्यही ग्राउन्डमा थिएँ, त्यो ढुङ्गा हानेर जित्यो पनि होइन। तर त्यो संयोग थियो एउटा होइन। तर आज नेपाल क्रिकेटसँग त्यो 2010देखि यो 24सम्म आउँदाखेरि अप्रिय घटनाहरू घटे होइन। त्यसैले त्यो अप्रिय घटनाहरू किन घटे भन्ने कुरामा चाहिँ अब समाजमा त विभिन्न थरीका मान्छेहरू छन् होइन, सबैको सोच विचार इमोसन्स थरी थरीको छ नि त। अब झन् अहिलेको अवस्थामा त मोडर्न डे लाइफस्टाइलमा छ, बुवा र छोराछोरीहरू पनि स्न्यापच्याट या इन्स्टाग्राम या फेसबुकमा कुरा गर्नुपर्ने सम्मको अवस्था पुगेकोले गर्दा so the social impact positive धेरै, नेगेटिभ्स पनि देख्यौँ। त्यसले गर्दाखेरि we have to understand that this is a sport, यो खेल हो, this is entertainment, यो लाइफ होइन, यो डेथ होइन होइन। लाइफ र डेथको कुराहरू अल्टिमेट रियालिटी त त्यो हो नि त। तर त्यसमा पनि इमोसन्स यस्तो हुन्छ कि मेरो जीवनको सबभन्दा महत्त्वपूर्ण कुरा यही हो भन्ने मान्छेलाई फिल हुन्छ। अब त्यो एनपिएल स्टार्ट गर्दाखेरि पहिलो दिन र अन्तिम दिनमा सबैले ग्राउन्डमा छिर्नु छ होइन। त्यसैले त्यो इमोसन्स, पोजिटिभ इमोसन्स हेर्दाखेरि चाहिँ सबैलाई इन्ट्रेस्ट जाग्यो। नेगेटिभ एस्पेक्ट जे भयो त्यो क्यानट बी टोलरेटेड होइन। अब न्युजमा कति मान्छेहरूलाई समातियो भन्ने पनि कुरा आएको छ। अब कानुन बमोजिम के के नियम कानुन लगाएर उहाँहरूलाई I'm sure law will take care of itself, लको आफ्नै एउटा प्रक्रियाहरू हुन्छन्। तर भविष्यमा पनि आग्रह गर्न चाहन्छौँ कि it's नेपाल क्रिकेट, यो नेपाल क्रिकेट हो, आफ्नो ठाउँ आफ्नो समर्थन एक ठाउँमा छ। अब फ्युचरमा पूर्वाधार सम्पन्न भएको खण्डमा मेबी सुदूरपश्चिम भर्सेस भनौँ न जनकपुर म्याच या काठमाडौँ भर्सेस चितवन म्याच हुन्छ भने चितवनको 10,000 क्यापासिटी हो भने 3,000 चाहिँ काठमाडौँको लागि, 7,000 चाहिँ चितवनको समर्थकको लागि पनि छुट्याइदिने। इनफ्याक्ट हाम्रो अहिले यो प्रतियोगिता दौरान छुट्याउने कि भनेको, तर किन छुट्याउने, सबैजना नेपाल क्रिकेट भन्न आउँदै हुनुहुन्छ नि त। त्यसैले गर्दा यी कुराहरूलाई चाहिँ रेट्रोस्पेक्टमा देख्दा सानो लाग्न सक्छ, लार्जर रेट्रोस्पेक्टिभबाट हेर्दाखेरि चाहिँ यो राम्रो चाहिँ भएको छैन। त्यसैले I hope यसलाई हामी चाँडै नै सल्भ गर्न सकौँ। नेपाल क्रिकेटको ब्यानर र झन्डा लिएर हामी खेल्दैछौँ, त्यसमा आफ्नो ठाउँलाई समर्थन गर्ने सबैलाई छुट छ, स्वतन्त्रता छ। तर एकदमै के भन्छ उच्छृङ्खल चाहिँ हुनु भएन होइन। त्यसैले अब त्यो छ। अब इकोनोमिक पर्सपेक्टिभबाट चाहिँ there lot of great changes होइन। त्यो अब कति कारोबार भयो होला त्यहाँ, सानसानो बिजनेसेसहरू या ठुल्ठुलो बिजनेसहरूलाई एउटा अपर्च्युनिटी पनि क्रिएट भएको छ। एन्ड अब बस चढ्यो, पठाओ गऱ्यो, खयो, म्याच सकेपछि कोही कतै बस्नुभयो होला, ग्राउन्डभित्र खानाहरू थियो, ग्राउन्ड बाहिर खानाहरू थिए, पानी थियो, रिचार्ज कार्ड थियो होला, कल गर्नुपर्ने थियो होला। So it's a whole economy in itself. त्यसैले त्यो पर्सपेक्टिभबाट चाहिँ it was vibrant, on field vibrancy थियो, अफ फिल्ड भाइब्रेन्सी थियो। अब I'm sure यसको डेटा पनि हामीले सोसियल मिडियाको रिच, एक्सन स्पोर्ट्सको रिच 52 मिलियन छ यो टुर्नामेन्टको होइन। त्यो त्यसपछि सोसियल मिडियाको reach I think around 70-75 million पुगेको छ। त्यसपछि स्टार स्पोर्ट्सको त्यो डेटा आउन अझ 2 हप्ता जस्तो बाँकी छ भनेपछि imagine the reach, all of sudden 150-200 मिलियनको reach के पुग्यो भन्दा नेपाल क्रिकेट भन्ने ब्रान्डको रिच पुग्यो नि त। अब यो भइसकेपछि नेक्स्ट इयरमा यसको मोनिटाइजेसन के हो त भन्ने कुरा चाहिँ, पैसा कहिले आउँछ भन्ने कुरा it's just a matter of time हो चाहिँ। तर आइसकेपछिको त्यो रिसोर्स म्यानेज के गर्छौँ र यसले कन्ट्रीले के दिन्छ भन्ने कुरामा चाहिँ क्रिकेट खेलाडी खेल्ने गर्छन्, खाना पकाउनेले खाना पकाउनुहुन्छ, टिकट बेच्नेले टिकट बेच्नुहुन्छ, क्रिकेट हेर्नेले क्रिकेट हेर्नुहुन्छ, हवाई जहाज टिकट काटेर म्याच हेर्न आउने म्याच हेर्नुहुन्छ, म लगानी गरेर रिटर्न लिन्छु भने लगानी गर्नुहुन्छ। So it's a ecosystem that has just started. अहिले यो हाम्रो 8वटा टिमको इको सिस्टम हेऱ्यो भने पनि सबले सबैलाई हरायो कि होइन। जनकपुर बोल्ट्स मात्रै एउटा टिम थियो जो सुदूरपश्चिमसँग हार्यो, तर सुदूरपश्चिमले चितवनलाई हार्यो, चितवनलाई उसले हरायो, उसलाई भने ठ्याक्क त्यो इको सिस्टम पनि अब त्यस्तै भयो। त्यसैले यो अनफिल्ड इको सिस्टमले सबले सबले हराउन सक्ने, सबले सबले जित्न सक्ने र अफ the field पनि सबैजना चाहिँ यसमा जोडिएर काम गर्न सक्ने खालको इको सिस्टम चाहिँ क्रिएट भएको छ। र I hope with better management, better plan, better vision, we can turn this into a very strong entity.
जस्तै यहाँले चाहिँ बास्केटबलको कोर्ट देख्दा बित्तिकै चाहिँ बल खोज्न हिँड्नुहुन्छ अरे, यो प्रसङ्गलाई चाहिँ अलिकति कसरी सम्झाउनु?
कस्तो रे हजुर?
बास्केटबलको चाहिँ फोटो देख्दा बित्तिकै हजुरले चाहिँ बल खोज्न हिँड्नुहुन्छ अरे, यो अलिक इन्ट्रेस्टिङ लागेको थियो।
होइन, बास्केटबल, अब म बास्केटबल खेल्ने अग्लो छु होइन, सो म यस्तो धेरै ड्रिबल गर्ने होइन, रिबाउन्ड लिने, पास दिने, पायो भने होइन गर्ने, डिफेन्स राम्रो गर्ने। सो हाई स्कुलमा I grew up playing lot of basketball. Minmohan campus, बानेश, म बुद्धनगर बस्ने भएर त्यो नजिक थियो। मेरो जति पनि अहिले साथीहरू छ त्यो मिनमोहन क्याम्पसमा बेलुका 3 बजेपछि त्यहीँ भेला हुन्थ्यौँ। यता नेपाल टिम पनि खेलिरहेको थियो, बास्केटबल भनेपछि केही चाहिँदैन। मैले सानो हुँदाखेरि त्यो between 17 to 22 I played more basketball than cricket होइन। सो त्यति बेला क्लब च्याम्पियनसिपहरू हुन्थ्यो। 2009-10तिर बास्केटबलको त्यो क्याम्प हुँदाखेरि अब हाइट भएको भएर क्याम्पमा पनि आउनु भनेको थियो। मैले भने अब फिजिकल स्पोर्ट हो, यता क्रिकेट खेलिरहेको छु, बास्केटबल चाहिँ खेल्न सक्दिनँ भन्ने पनि भएको थियो। त्यसले अब हुर्किँदाखेरि खेलेको खेल भएको भएर चाहिँ अब बास्केटबल कोर्ट देखेपछि बल कता छ, यसो बास्केट गरौँ न भन्ने चाहिँ फिल हुन्छ नै।
क्यानले एनपिएल गराएको छ होइन। समग्र तपाईँले अघि भनिसक्नुभयो, केही नेगेटिभ पनि भए कुराहरू, तर पोजिटिभ थुप्रै कुराहरू भयो होइन। विभिन्न बाहिर देशबाट जस्तै टिममा आबद्ध भएर पनि खेलाडीहरू आउनुभयो र साथसाथै क्यानले ब्रायन लारालाई पनि ल्यायो होइन। उहाँ आउनुभयो, उहाँले टियुमा दर्शकमाझ पनि जानुभयो र गेम पनि हेर्नुभयो। उहाँले नेपाल क्रिकेटको बारेमा कस्तो खालको कुरा तपाईँसँग गर्नुभयो या भविष्यमा नेपाली क्रिकेटसँग कस्तो खालको जोडिन्छु भन्ने कुरा तपाईँसँग के कस्तो भयो?
He was pleasantly surprised होइन टु सी नेपाल। अब उहाँलाई हाम्रो यस्तो यस्तो भइरहेछ भनेर मैले मौखिक रूपमा फोन कन्भर्सेसनको थ्रु कुरा भएको थियो। त्यसपछि अब ब्रायन लारा भन्ने he is one of the biggest names, so उहाँलाई कन्भिन्स गर्न सफल भएँ होइन नेपाल आउनको लागि। अनि त्यसपछि चाहिँ उहाँ आफैले पनि त्यो कुरा भइसकेपछि चाहिँ professionally I would love to be associated भनेर आफै पनि भन्नुभएको छ। And having him here a great time. छोरीसँग आउनुभएको थियो, 14 वर्षको छोरी, उहाँलाई एउटा रेस्टुरेन्टमा गएर जापानिज खाना खुवाउँदाखेरि चाहिँ "This is the best sushi I ever had" भनेर पनि भनौँ न ब्रायन लाराको छोरीले भन्नुभएको थियो कि। अनि "Daddy, I have to come here again" भनेर हुन्छ नि। सो यो सानो सानो कुराहरू होइन जुन मैले व्यक्तिगत रूपमा उहाँसँग अलिकति समय बिताउँदाखेरि देख्न पाएँ। बट क्रिकेटिङ पर्सपेक्टिभबाट उहाँको एउटा सानो एडभाइस पनि is great, किनकि उहाँले हाइएस्ट लेभलमा he is made a name for himself, he is a global icon. त्यो ग्लोबल आइकनलाई हामीले हाम्रै आँगनमा ल्याएर राखेर हाम्रो क्रिकेट हेर्ने र हाम्रो क्रिकेटको एउटा भाग हुने मौका उहाँलाई हामीले प्रस्ताव गर्दा उहाँले स्वीकार दिनु पनि भयो। त्यसैले he is promised कि he wants to work in some capacity or different capacity, and I hope people like him will come and help हाम्रो क्रिकेटलाई अझ अगाडि बढाउनको लागि। सो पोजिटिभ स्टार्ट भएको छ। अभियसली ब्रायन लारा आउने भनेपछि त्यसमा पनि फेरि कस्टहरू छन् होइन, त्यसलाई पनि हामीले म्यानेज गर्नुपर्ने छ। तर I think उहाँहरू आएर जसरी उहाँले त्यो कार्यक्रम गरिदिनु भयो, जुन एक्सपिरियन्सहरू सेयर गर्नुभयो, there is absolutely, it's invaluable होइन। There is no money that can have Brian Lara for a 4-day period होइन to spend in Nepal and to talk about Nepal cricket. त्यसैले उहाँको प्रेजेन्सले नेक्स्ट सिजन लगायत फ्युचरमा we'll be seeing lot of world renowned cricket stars, present cricketers who gonna become part of the league and past cricketers. कोही कमेन्ट्री बक्समा आउनुहुन्छ होला, कोही गेस्ट भएर आउनुहुन्छ होला। त्यसको लागि पनि we'll have to keep working. So अहिलेको लागि very glad that he was here.
अब क्रिकेटकोमा पुरुषको जुन खालको हाइप छ या जुन खालको देशमा भइरहेछ, जसको कारणले एक हिसाबले भन्यो भने पछिल्लो समय एनपिएल जस्तो टुर्नामेन्ट हुन पनि सक्सेस भयो होइन, गभर्मेन्टले पनि त्यसलाई पोजिटिभ लियो र आर्थिक जोडी पनि जोडियो। महिला अझ त्यसमा पनि यङ टिमको पछिल्लो समय उहाँहरूको पनि चर्चा त्यही कारण आउँदैछ होइन। अब तपाईँ क्यानको सचिव हुनुहुन्छ, क्यानले महिला क्रिकेट टिमलाई चाहिँ अगाडि बढाउनमा कस्तो खालको योजनाहरू बनाइरहेको छ?
महिला टिम अस्ति फर्के लगतै आज बिहान भर्खर उहाँहरू चितवनमा क्याम्पको लागि पनि जानुभएको छ। विश्वकप खेल्दैछौँ, जुन गजबको कुरा हो। अस्ति पाकिस्तान अन्डर 19 टिमलाई हराउन सफल भयो। महिला क्रिकेटलाई अहिले चाहिएको भन्दा त्यो हामी 2002, 3, 4मा जुन अवस्थामा थियौँ नि, लगभग त्योभन्दा अलिक मेबी 5, 6, 7को अवस्थामा उहाँहरू अहिले हुनुहुन्छ। र यो टोलीलाई चाहिँ अब हामीले दिने भनेको क्रिकेट एक्सपोजरै हो। अब महिला क्रिकेट अगाडि बढ्न सक्छ या सक्दैन भन्दाखेरि मैले अलिकति डिफ्रेन्ट पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ यो पालि नेपाल प्रिमियर लिग हुँदाखेरि त्यो ग्राउन्डमा यति धेरै महिलाहरूको उपस्थिति हामीले देख्यौँ। अब चाहिँ सायद महिलाहरूलाई पनि मेरो बहिनीलाई, मेरो छोरीलाई म क्रिकेट खेलाउँछु है किनकि आफू स्ट्यान्डमा बसेर होइन रमाइलो गर्दाखेरि आफ्नै कोही नजिकको मान्छे खेल्दाखेरिको त्यो माहौल सायद अब इनबिल्ट त्यो अटोमेटेड सिस्टमले पनि त्यो फिल फ्याक्टर आउन सक्छ। त्यसैले त्यो पनि एउटा नेपाल क्रिकेटलाई जित हो लाग्छ कि हामी यति धेरै महिला समर्थकहरू योपालि क्रिकेट ग्राउन्डमा आइदिनु भयो। त्यो सँगसँगै अब हामीले नेपाल क्रिकेट सङ्घ अन्तर्गतको पोलिसी मेकिङमा चाहिँ महिला क्रिकेटलाई चाहिँ प्रायोरिटीमा राख्नुपर्ने छ। ओन्ली डिबेटेबल एउटा कुरा चाहिँ के छ भन्दाखेरि पुरुष क्रिकेटको रिजल्ट्सले नै ओडिआई स्ट्याटसको हाम्रो भनौँ न बजेट के आउने या कस्तो आउने भन्ने कुरा हो। त्यसैले it is not neglected, but absolutely यदि मलाई भन्नुहुन्छ भने म आफै पनि स्वीकार्छु कि we have not been able to give them the best of available resources. Asia Cup senior team खेल्नुभन्दा अगाडि 42 दिन हामीले पहिलोचोटि के भन्छ महिला टिमले यति लामो समय ट्रेनिङ गरेकै थिएन। 42 डेज प्र्याक्टिस गरेर गइसकेपछि हामीले मलेसियालाई हरायौँ। Malaysia was a very sorry युएले हरायो। त्यो हरायो, युएले हराइसकेपछि it was like युएले हामीलाई फाइनलमा हराएको थियो कि होइन। युएले हराइसकेपछि 40 दिन हराउँदाखेरि हामी इन्डिया पाकिस्तानसँग खेल्यौँ। There were glimpses of एउटा के भन्छ नि हामी चाहिँ स्ट्रङ भइरहेछौँ है भन्ने कुरा। यही महिला अन्डर 19 टिम पनि दुईवटा राष्ट्रिय प्रतियोगिता लास्ट इयर उनीहरूले खेले गरे, विश्वकप क्वालिफाई भएर आयो होइन, पाकिस्तानलाई हरायो भनिसकेपछि there is potential. अहिलेको लागि चाहिँ उहाँहरूलाई चाहिँ जति सक्दो धेरैभन्दा धेरै क्रिकेट म्याचेसहरू हो, त्यसमा हामी we are working on it. र I feel with right exposure on the cricket field they will be producing better bigger results. अर्को चाहिँ अब वुमेन्स प्रिमियर लिग पनि हुन्छ कि के हुन्छ भन्ने कुरा पनि सोध्नुहुन्छ। Let's wait होइन, there will be a time जब हुन्छ गजबकै हुन्छ
म अब निरन्तर म फिल्डमा पनि एनपिएलकोमा गइरहेको थिएँ होइन। समग्रमा देख्दा तपाईँले अघि पनि भन्नुभयो कतिपय कुराहरू हामीले एक्सेप्ट पनि गर्नुपर्छ र पछि कसरी त्यसलाई चाहिँ नि राम्रो बनाउँदै जाने भनेर पनि गर्नु। तपाईँ आफैलाई चाहिँ सचिव, त्यसमा पनि यो एनपिएल तपाईँकै जिम्मामा भएको हुनाले कहाँ कहाँनिर अझै हामी बेटर गर्न सक्छौँ, चाहे त्यो सेक्युरिटीको होस्, जस्तै पिचसम्मै दर्शक पुग्ने जस्तो घटनाहरू पनि भएको थियो होइन। कुन कुन चिज चाहिँ अलि अझै हामी अझै अगाडि अबको दिनमा अबको वर्षहरूमा हुँदाखेरि गर्न सक्छौँ भनेर तपाईँलाई चाहिँ कुन कुन चिज त्यस्तो लाग्यो?
सबै कुरामा। We have to raise the standard every time. We will raise the standards next year.
अघिदेखि हामीले ओडिआई स्टाटसको कुरा गरिरहेको छौँ नि, अब अहिले हाम्रो ओडिआई स्टाटस चाहिँ हामीलाई त्यो थाम्नुपर्ने चुनौती पनि छ कि होइन। जस्तो हामी जे नै भने पनि जुनसुकै के अरे रिसोर्सेसमा काम गऱ्यौँ भने पनि वर्ल्ड विश्व क्रिकेटले हेर्ने भनेको त हामीलाई नम्बरमा हेर्ने त हो नि। हाम्रो लगातार त्यो रियालिटी के छ भने खस्किँदै गइ पनि रहेको छ कि त्यसलाई कसरी बचाइराख्न सकिन्छ होला र यसमा के गर्नु भएको छ? तपाईँ फेरि खेलाडी पनि हो र फेरि अहिले पदाधिकारी पनि, के गर्न सकिन्छ?
24 म्याचेस बाँकी छ होइन, we have to win around 50 to 60% matches छ। अब ODI, how did we get ODI होइन, त्यसको आफ्नै कथाहरू छन् होइन। 2018मा करण केसी र सन्दीप लामिछानेले नामिबियामा ओडिआई वर्ल्ड कप क्वालिफायरभन्दा अगाडि 50 रनको पार्टनरसिप गर्दाखेरि होइन, उहाँहरूले त्यो म्याच जितिसकेपछि जिम्बाब्वेमा जाउँदैछ, मलाई मतलब कन्फिडेन्स छ कि यसरी त क्वालिफाई भयो भने चाहिँ ओडिआई स्ट्याटस पाउँछौँ भनेर सबैले खेल्यौँ, राम्रो भयो। लास्ट इयर जुन 11वटा म्याच जित्यौँ 12वटा मध्ये होइन, 9वटा जित्नुपर्ने थियो, त्यो जित्यौँ भनिसकेपछि so ODI status is a license. त्यो लाइसेन्स हामीले अबको 3 वर्षसम्मलाई छ, license to play against big cricket teams होइन। त्यसैले नेपाल एउटा युनिक कन्ट्री पनि के हुनसक्छ भन्दाखेरि because यो लाइसेन्स पाउनको पनि के लगानी गर्यो त विगतको 15 वर्षमा भन्ने कुरा हो नि त। त्यसमा जेनेरेसन अफ क्रिकेटर्स, प्रशिक्षक, केही व्यक्तिहरू आएर आफआफ्नो जे जति थियो त्यसलाई पुस पुल पुस पुल फ्याक्टरबाट हामीले एउटा अक्युमुलेटिभ क्रिकेट टिम चाहिँ somehow we manage to cross the final hurdle. तर अब चाहिँ यहाँ बसेर चाहिँ होला होला भनेर चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले the ultimate goal is ODI status भयो भने गजब हो 3 इयर्सपछि। बट म त त्यसरी हेरि पनि रहेको छुइनँ। एनपिएल आयोजना भयो, नेपालमा पूर्वाधार सम्पन्न प्रतियोगिताहरू आयोजना गर्ने एउटा स्टेडियम सम्पन्न गरौँ, त्यो सबै कुराले उठेको जुन रिसोर्स छ त्यो फाइनेन्सियल रिसोर्सलाई चाहिँ हामी जिल्ला प्रदेशमा एउटा मास क्रिकेट प्रोडक्सन युनिटको रूपमा हामी एउटा क्रिएट गर्छौँ। त्यो क्रिएट गरिसकेपछि 3 इयर्स होइन 6 इयर्स डाउन the line होइन, त्यो बिचमा we shouldn't worry कि को नेपालमा आउँछ या आउँदैन भनेर। A professional person if you pay them enough money they'll come and play होइन? त्यसमा हामीलाई कुनै अब गाह्रो अवस्था छैन। नेपाल टिमले अस्ट्रेलियासँग खेल्छ, इन्डियासँग खेल्ने भन्ने कुरामा ओडिआई स्ट्याटस इम्पोर्टेन्ट छ, तर without any form of proper investment somehow यो ठाउँमा आएको छौँ भने नेक्स्ट 6-7 इयर्सभित्र हामीले अहिले नेक्स्ट 3 वर्ष 4 वर्षभित्र गरेको जति पनि प्लान पोलिसीबाट ऊर्जा गरेको रिसोर्सेसलाई चाहिँ डिरेक्टली जिल्ला प्रदेशमा एउटा मास क्रिकेट प्रोडक्सन सिस्टम, जहाँ क्रिकेटसँग सम्बन्धित क्युरेटर, ग्राउन्ड स्टाफ, कोचेस, खेलाडी सबैलाई चाहिँ जिल्ला प्रदेशबाट बलियो प्रोडक्सन सिस्टम बनाउने, एउटा स्कुल अफ क्रिकेट भनौँ न बनाउने हो भने चाहिँ 6 years down the line we will some of the best teams and the best cricketers will come and play against us. अनि त्यसले गर्दा हामीले maybe we might even challenge the current जुन आइसिसीको सिस्टम छ त्यसलाई पनि च्यालेन्ज गर्ने अवस्थामा छौँ। र यो चाहिँ it's only possible for this country, अरू कन्ट्रीको लागि पोसिबल हुन्छ। Because हामीसँग के छ, हामीसँग बिहान 9 बजीदेखि बेलुका 5 बजीसम्म घाँसमा, शीतमा, पानीमा बसेर होइन, नेपालको झन्डा बोकेर यो मेरो टिम हो भनेर बस्ने दर्शकहरू हुनुहुन्छ। त्यसैले that's how we are looking at it.
एउटा मलाई व्यक्तिगत रूपमा पनि जान्न मन लागेको, पारस खड्का यहाँले भन्नु पनि एकदमै राम्रो, अरूले पनि भन्छन् राम्रो बोल्नुहुन्छ भनेर। पर्सनालिटीको तपाईँको स्ट्रङ्गेस्ट पार्ट के हो र विकेस्ट पार्ट के हो, अथवा विकर भनौँ न?
अब राम्रो बोल्नुहुन्छ थाहा भएन होइन, अब कतिले त छुच्चो नै भन्नुहुन्छ, यसलाई चाहिँ पख भनेर कति बसिराख्नु पनि भएको होला होइन। अब स्ट्रेन्थ भनेको I think I'm real, मलाई केही पनि लुकाउनु छैन। जसरी मैले हजुरहरूसँग संवाद गरेको छु, this is what it is होइन। नेपाल क्रिकेटले मलाई दिएको भनेको एउटा विश्वास हो, क्रिकेट खेलेर नाम कमाइयो होइन। Cricket has given me everything होइन। त्यसैले अब यसलाई अब काम त्यो क्याप्टन हुँदाखेरिदेखि लिएर गर्दाखेरि नेचुरली पनि कति कुराहरू आउँछ। अनि इन लाइफ जति रियल हुन सके त्यति सजिलो हो नि त होइन। अब म आज यता कुरा गरेर पछि पछाडि गएर I don't have to fake anything, I don't have to prove anything. मलाई कसैले माया गरिदिनुहुन्छ भने I'm thank you, कसैले चिन्नुहुन्छ भने पनि ठिक छ, कसैले चिनिदिनु हुँदैन भने पनि ठिक छ होइन। क्रिकेट खेलेर चिनिन्छु भनेर लागेको पनि होइन, क्रिकेट खेलेर छोडिसकेपछि अब धेरै मान्छेले मन पराउँछन् भनेपछि एनपिएल सक्यो, अब एनपिएलमा तपाईँको चर्चा छ भने अब thank you, Nepali क्रिकेटलाई सपोर्ट गरिदिइराख्नु होला। त्यसैले यो सबै कुरामा चाहिँ एटलिस्ट मेरो वरिपरि चाहिँ मलाई सही र गलत भन्ने मान्छेहरू हुनुहुन्छ, जसले गर्दा मलाई चाहिँ त्यो आत्तिन र मात्तिन चाहिँ कहिले पनि प्रब्लम भएन।
तपाईँले अहिलेसम्म हामीसँग कुरा गर्दाखेरि हामीले के बुझ्यौँ भने समय परिस्थितिले तपाईँलाई क्रिकेटमा डोर्यायो, चाहँदा नचाहँदा पनि तपाईँ यहाँसम्म आइपुग्नुभयो। यस्तै स्थितिमा चाहिँ तपाईँले अब अहिले जति पनि यो टेन्डरको कुराहरू गर्नुभयो, फिल्ड बनाउने कुराहरू गर्नुभयो, यसको लागि त क्यानको पदाधिकारी मात्रै भएर हुँदैन रहेछ, माथि नै जानुपर्ने रहेछ भनेर 84मा चाहिँ त्यतातिर लाग्ने विचार छ कि के छ तपाईँ?
छैन हजुर, I'm very clear. मान्छेको म प्रतिको एउटा सोच, विचार, आस्था हुनुको लागि अब बारम्बार यही भन्छु कि I'm thankful. मैले सिकेको एउटै चिज हो क्रिकेट होइन। I love sports in general. Nepal क्रिकेटले चाहिँ मलाई एउटा आइडेन्टिटी दिएको छ। त्यसैले 84मा त क्रिकेट सङ्घको पनि त चुनाव छ होइन। त्यसैले
मैले भन्नु खोजेको जस्तो टेन्डरको इस्यु कुराहरू भयो, अरू कति कुरा कानुन बनाउने कुराहरू छ, कसरी त्यसलाई चाहिँ अगाडि बढाउने त?
नेपालमा जति पनि पार्टीहरू छन्, पार्टीको सभापतिज्यूहरू, माननीयज्यूहरू, सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीज्यूहरू, सबैको एउटै धारणा छ कि पारसजी नेपाल क्रिकेटलाई हामी सहयोग गर्छौँ भन्ने। त्यसैले पोलिटिकल एफिलिएसन एक ठाउँमा होला होइन। आज अब एउटा पोइन्ट त आउला नि त कन्ट्रीको लागि पनि, एउटा कुनै चिज राम्रो हुन्छ यसलाई सपोर्ट चाहिँ गर्नु पऱ्यो है भनेर। I hope cricket becomes that होइन। त्यसलाई चाहिँ म एन्डोर्स गर्ने हो। Politically I don't see many hassles, किनकि मलाई मान्छेले भन्नु तपाईँ 10 वर्ष क्याप्टन हुँदा होइन तपाईँलाई सोर्स फोर्स गर्न फोन आयो, नो, कुनै पनि बेला फोन आएन होइन। अहिले पनि कसैले फोन गर्नु हुँदैन कि यसलाई टिममा हालिदिनु भने मेबी अरूलाई भन्नुहुन्छ होला होइन। तर समय सान्दर्भिक भएर कुरा गर्दाखेरि चाहिँ all political parties, everybody in this country has supported Nepal cricket आज यो अवस्थासम्म आउनको लागि। र politically I don't see much of a problem. अब इगोको इस्युले गर्दा काम हुँदैन भने त्यसको जिम्मेवारी त हामी लिन सक्दैनौँ, म लिन सक्दिनँ। तर त्यो इगोलाई पनि यदि मास्नुपर्छ र हात जोड्नुपर्छ भने म देशको हरेक निकाय, हरेक व्यक्तिको अगाडि नेपाल क्रिकेटले हात जोड्न चाहिँ तयार छु।
खेलकुदमा धेरै राजनीति हुन्छ भन्थ्यो, भनिन्छ पनि होइन, भइ पनि रहेछ। तर फाइनलमा अलिकति खेलकुदले पनि राजनीति गरिदियो, दुईटा टाढा भएका पूर्व प्रधानमन्त्रीहरूलाई नजिक ल्याइदिएर।
खेलकुदको राजनीति, मैले खेलकुदको राजनीतिको कुराहरू चाहिँ क्रिकेट मात्र नभइकन स्पोर्ट्सको राजनीति चाहिँ सबभन्दा सस्तो राजनीति स्पोर्ट्समा हुन्छ। यसमा पार्टीगत हिसाबले अफिलिएसन हुन्छ, तर भोट हाल्ने बेला चाहिँ जो आसेपासे हुन्छ नि, जसले अलिअलि हजुरलाई सपोर्ट गर्छ त्यही मान्छेलाई सपोर्ट गर्ने सिस्टम छ। अब नेपाल क्रिकेटको कुरा गर्दाखेरि अब पोलिटिकल पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ तिनवटा प्रधानमन्त्रीज्यूहरूको प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो प्रतियोगितालाई उहाँहरूले आफ्नो एउटा भनौँ न समर्थन देखाइदिनु भयो। पोलिटिकल एजेन्डाज के छन् भन्ने कुराको न मलाई आइडिया छ न ज्ञान छ, अलिअलि पढ्छु होइन। अब के भन्छ त्यसलाई समीक्षा गर्ने हो, समीक्षा गरेर खालि यति मात्र हो कि खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषद र सम्पूर्ण खेल जुन हाम्रो सङ्घ संस्थाहरू छन् ती संस्थाहरूलाई चाहिँ एटलिस्ट सम्पूर्ण पार्टीहरूले चाहिँ एउटा कार्यकर्ता भर्ती केन्द्रमा चाहिँ नगरिकन चाहिँ होइन, त्यसमा चाहिँ काम गर्ने अब्बल व्यक्तिहरू पनि छन् भन्ने खालको एउटा सोच विचार होस् भन्ने कुरा। तर यो सजिलो छैन, यो अर्को 10, 12, 15, 20 वर्षसम्म पनि चेन्ज हुनेवाला चाहिँ म देख्दिनँ। तर अब त्यहाँ चेन्ज हुँदैन भने हामी क्रिकेटमा छौँ, क्रिकेटमा चाहिँ हामीले एटलिस्ट रिक्वेस्ट गरेर चाहिँ राइट भिजन भएको पार्टीकै मान्छे भएर फरक परेन, किन पार्टी भनेको एउटा विचार हो होइन, व्यक्ति त हामी सबै हो नि त। यहाँ नेपाल क्रिकेट सङ्घमा सबै पार्टीको प्रतिनिधित्व गरेको या आस्था भएको व्यक्तिहरू हुनुहुन्छ, तर एटलिस्ट अहिले त नेपाल क्रिकेट सङ्घ यति एकीकृत कहिले पनि थिएन। त्यसैले यो सबै कुरालाई जोडेर चाहिँ अब क्रिकेटले पोलिटिकल कनेक्सन बनायो या बनाएन I don't know. India पाकिस्तानको कम्पेयर गर्छौँ हामी, क्रिकेट भएर इन्डिया पाकिस्तान चाहिँ ग्राउन्डमा आएर भनौँ न लड्छन् या मिल्ने मौका छ भने जस्तै अब क्रिकेटले पनि भनौँ न अब पक्ष परिपक्ष होइन जे भनौँ, अब उहाँहरूले एक ठाउँमा आउने एउटा मौका दियो, तर उहाँहरू त्यहाँ आएर आफ्नो एजेन्डा लिएर आउनु भएको थिएन। उहाँहरू नेपाल क्रिकेटले, नेपाल क्रिकेट सङ्घले गरेको प्रस्तावलाई स्वीकारेर नेपाल क्रिकेट राम्रो हुनुपर्छ, नेपाल क्रिकेटलाई हाम्रो पनि समर्थन छ है भनेर सबैजनालाई सहयोग गरिदिनु भयो र यसको निरन्तरता रहिरहोस् भन्ने कामना गर्दछु।
एनपिएल भयो होइन, एनपिएलमा जुन टिमहरू थियो होइन, जुन टिमहरूले खेल्यो होइन, त्यसमा तपाईँहरूले हरेक टिमलाई चाहिँ ट्यालेन्ट हन्टबाट एकजना ल्याउनु प्लेयर भन्नुभएको थियो होइन। पछिल्लो समय शेर मल्ल होस् या विपिन शर्मा लगायतको, तपाईँ आफू खेलाडी र सचिव हुँदै गर्दा या हिजोको दिनमा जुन खेलाडी हुनुहुन्थ्यो उहाँहरूको खेललाई चाहिँ तपाईँले कसरी हेर्नुभयो त्यो ट्यालेन्ट हन्टबाट जुन आउनु भएको थियो?
अब शेर मल्ल चाहिँ he has played for under 19 पहिला पनि खेला हो। विपिन शर्मा एक्सेप्सन हो। अब विपिन शर्मा एक्सेप्सन हो मैले भनिराख्दाखेरि हामी सबैलाई थाहा छ सन्दीप लामिछाने कस्तो स्टोरीबाट उहाँ नेपाल टिमसम्म आइपुग्नु भयो भनेर, what he has done on a cricket field भनेर। त्यसैले this country has never lack talent. म भर्खर भर्खर 2004मा डेब्यू गर्दाखेरि सिनियर टिममा राजकुमार प्रधान भन्ने हुनुहुन्थ्यो कि लेग स्पिनर, त्यति बेला he was one of the best leg spinners, नेपालबाट खेल्नुहुन्थ्यो एसोसिएट लेभलमै। अनि over a period of time नेपालमा खेलेका खेलाडीहरू को को थिए त भन्ने कुरामा भनौँ न अब विनोद दास, शरद भेषवाकरहरूले खेल्दै पनि हुनुहुन्छ, परेश लोहनी, शक्ति गौचन, बसन्त रेग्मी, ज्ञानेन्द्र मल्ल, विनोद भण्डारी अहिले खेल्दै पनि हुनुहुन्छ। So all of these players have gone through that process. So त्यो talent has never been a problem. Talent identification एउटा प्रब्लम छ, त्यसलाई सल्भ गर्नुपर्छ र with right talent, right platform, we will see lot of Bipin Sharmas in the future.
हामीले यतिन्जेल चाहिँ अब खेलकै बारेमा कुराकानी गऱ्यौँ, तर हजुरले चाहिँ जुन एनपिएलमा जस्तो खालको सक्रियता भनौँ होइन, एनपिएलले चाहिँ जुन खालको चर्चा कमायो, यो विषयमा चाहिँ कवि अर्जुन पराजुलीले चाहिँ एउटा कविता लेख्नु भएको छ, म हजुरलाई सुनाउँछु त्यो कविता। जसले भेट्यो उसले हराउँथ्यो देशलाई, जसले भेट्यो उसले हराउँथ्यो यो देशलाई, पारस आज तिमीले जितायौ। रातभरि निद्रा नै लागेन मलाई, केवल अचम्म लाग्यो, हराउने नै हराउनेको बिचमा जिताउन तिमी कुन ग्रहबाट आयौ। पारस बधाई छ तिमीलाई, किनकि देशको जितलाई अंशबन्डा गर्दा जितको एउटा टुक्रा मेरो भागमा पनि पर्दछ।
Thank you अर्जुनजीलाई।
अर्जुन पराजुलीजीले कसैलाई समर्थन गरेर यसरी लेखेको एकदम विरल घटना हो। उहाँले एकदम चोटिलो प्रहार गर्नुहुन्छ व्यथितिमाथि होइन, देशका विभिन्न पात्रहरू, महत्त्वपूर्ण पात्रहरूको बारेमा। तर यो रेयर कम्प्लिमेन्ट है तपाईँलाई।
Thank you अर्जुनजीलाई, धन्यवाद। I hope I can live up to his expectation.
अब तपाईँले धेरै टाइम दिनुभयो, व्यस्त हुनुहुन्छ, हामीलाई थाहा छ। हाम्रै जातकाहरूले तपाईँलाई हरेक दिन 10 बार
जातका।
बोलाउँछन् है। हामीलाई समय दिनुभयो पारसजी, हाम्रो यो कार्यक्रममा अतिथि बनाइदिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you सबैलाई, धन्यवाद।